हामीले नेपाल राष्ट्र ब्याङ्क एक्ट पढ्दै थियौँ। नेपाल राष्ट्र ब्याङ्क एक्टलाई अब कन्टिन्यू गरेर केही इम्पोर्टेन्ट क्वेसनहरू पनि डिस्कस गरौँ आज। तपाईँहरूले यसको सम्बन्धी मैले नोट्सहरू उडानलाई इङ्ग्लिस र नेपाली दुइटैमा दिएको छु। इङ्ग्लिस मिडियमको विद्यार्थीले पनि भन्दै हुनुहुन्थ्यो र त्यसले पनि अब हामीले जो एनआरबी एक्ट एकचोटि भ्याइसकेका छौँ, अब यसका केही महत्त्वपूर्ण क्वेसनहरू चाहिँ डिस्कस गरौँ अनि त्यस पछाडि हामीले आज बाफियातिर हामी छिर्छौँ है। अब यस पछाडि हामीले यसमा हेरिराख्दाखेरि एनआरबी एक्टको चाहिँ मुख्य रूपमा विशेषताहरू फटाफट हेरौँ पहिला है। अन्त तपाईँले नोट पाउनु भएको छ, नोटबाट पनि रिभाइज गर्नु होला। अरू केही एक्स्ट्रा पार्टहरू चाहिँ यसमा समग्र रूपमा नेपाल राष्ट्र ब्याङ्क ऐन को महत्व, यो विशेषता के छ भन्ने कुराहरू अनि एकचोटि सरसर्ती इम्पोर्टेन्ट क्वेसनहरू पनि अलिकति डिस्कस गरेर अर्को एक्टमा जाउँला है। सरी। अनि त्यस पछाडि यो ऐनमा के के सुधार गर्न सकिन्छ, नेपाल राष्ट्र ब्याङ्क ऐनले चाहिँ अब हैन एउटा चाहिँ मेन एउटा यसका विशेषताहरू हामीले के भन्न सक्छौँ त भन्नु त एउटा मेन एउटा कुरा त प्रस्तावनालाई नै तपाईँले विशेषताको रूपमा राख्न सकिहाल्नुहुन्छ। प्रस्तावनामा तिनवटा कुरा जुन थिए, एउटा हाम्रो सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट होइन, यो एनआरबी ऐन आउनुको मुख्य उद्देश्य देशको दिगो आर्थिक विकास गर्न, त्यस्तै गरी वित्तीय क्षेत्रको स्थायित्व कायम गर्न, फाइनेन्सियल सेक्टर स्टेबिलिटी हैन, वित्तीय क्षेत्रको स्थायित्व कायम गर्न, अनि त्यस्तै गरी stability of price and BOP, मूल्य स्थिरता र शोधनान्तर स्थिरता कायम गर्न हैन। यसको लागि चाहिँ यो ऐन लागू भएको भन्ने एउटा विशेषताको रूपमा अथवा यसलाई ब्याकग्राउन्डको रूपमा पनि राख्न सकिन्छ। अब त्यस पछाडि अब यसलाई ऐनले चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कलाई के गरेको छ भन्दाखेरि अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठन, तपाईँलाई यो जुन वर्ड अस्ति याद गर्नु पनि भनेको थियो, independent corporate body with perpetual succession हैन, यो पनि एउटा कुरा लेख्न सक्नुहुन्छ विशेषताको रूपमा। यसलाई प्रस्तुत गरेको छ भन्ने एउटा यो सेन्टेन्स बनाएर लेख्न सकिहालिन्छ। त्यस्तै गरी अब अरू पार्टमा यो यसमा चाहिँ ऐनले यसलाई के पनि गरेको छ भन्दाखेरि यो एनआरबीले चाहिँ monetary policy, foreign exchange policy अनि फरेन एक्सचेन्ज पोलिसीमा पोलिसी जारी गर्ने मुख्य रूपमा गरेको छ हैन, व्यवस्था गरेको छ। एनआरबीलाई के दिएको छ भन्दाखेरि ब्याङ्क नोट तथा सिक्का निष्कासनमा पनि एउटा एकाधिकार दिइएको छ हैन। ब्याङ्क नोट तथा सिक्का निष्कासनमा पनि एउटा दिइएको छ। अनि विभिन्न ऐन एनआरबीलाई चाहिँ विभिन्न कर तथा शुल्कमा छुट दिइएको छ हैन। यो पनि एउटा विशेषताको रूपमा तपाईँले लेख्न सक्नुहुन्छ। यो सरसर्ती रिभिजन मात्रै हो, तपाईँहरूलाई सरले लेखाइदियोस् भन्ने हुन्छ, त्यही भएर मात्रै हो। अनि फरफारकहरू बाँकी थियो, ठिकै छ, फरफारकको पनि सरसर्ती हेरौँला अहिले। फरफारकमा एकदम धेरै इम्पोर्टेन्ट चाहिँ छैन, म एकदमै सर्टकटमा तपाईँलाई नोटबाट बुझ्नुभयो भने ठिक छ, नत्र म एक्टबाट सरसर्ती एकचोटि देखाइ पनि दिन्छु है त। अब यो सँगसँगै अब यसमा चाहिँ तरलता व्यवस्थापनको लागि खुला बजार कारोबारको कुरा लेख्न सक्नुहुन्छ होइन। तरलता व्यवस्थापनको लागि यसले खुला बजार कारोबार गर्न सक्ने, अनि त्यस्तै गरी अब सँगसँगै अब यसमा विभिन्न किसिमका यो डिस्काउन्टिङ कारोबार गर्ने, डिस्काउन्टिङ ट्रान्जेक्सन गर्ने पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब यसमा चाहिँ हाम्रो सञ्चालक समिति, अब 7 सदस्यीय रहेको सञ्चालक समिति, बोर्ड अफ डिरेक्टर 7 जना हुने, यसको चेयरम्यान गभर्नर हुने, अनि सँगसँगै म्यानेजमेन्ट कमिटीको पनि यो म्यानेजमेन्ट कमिटीको पनि अध्यक्ष यो हाम्रो यसको चाहिँ चेयरपर्सन अथवा हेड भनेको गभर्नर नै हुने, यो खालको फरक व्यवस्था छ यसमा। सञ्चालक समितिको पनि अध्यक्ष र व्यवस्थापन समितिको पनि अध्यक्ष गभर्नर नै रहने फरक व्यवस्था पनि यस ऐनमा छ, त्यो कुरा पनि लेख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी अब यसमा नियमनकारी अधिकारका कुराहरू पनि लेख्न सक्नुहुन्छ, रेगुलेटरी पावर्सका कुराहरू पनि लेख्न सक्नुहुन्छ होइन, रेगुलेटरी पावर अनि त्यस्तै त्यही रिम्सका कुराहरू जुन छन्, रेगुलेसन, इन्सपेक्सन, मोनिटरिङ, सुपरभिजन, यो कुरा पनि नेपाल राष्ट्र ब्याङ्कले गर्ने व्यवस्था पनि यसमा छ। सरकारको ब्याङ्कर सल्लाहकार र वित्तीय एजेन्टको रूपमा पनि नेपाल राष्ट्र ब्याङ्कले राखिएको छ होइन। सरकारको ब्याङ्कर सल्लाहकार र वित्तीय एजेन्टको रूपमा पनि यसमा राखिएको छ, त्यो पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब यसमा अरू पार्टमा चाहिँ यो ब्याङ्किङ क्षेत्रमा समस्याग्रस्त कारवाही गर्न सक्ने, समस्याग्रस्त बिएफआइजलाई कारवाही गर्न सक्ने अधिकार, कारवाही गर्ने अनि सुधारात्मक कदम र उपचारात्मक कदम चाल्ने पनि व्यवस्था यसमा गरिएको छ है। यो पनि यसमा यो व्यवस्था भयो। यो पनि एउटा विशेषताको रूपमा हामीले लेख्न सक्छौँ। त्यस्तै गरी अब यसमा हरेक वर्ष नेपाल राष्ट्र ब्याङ्कले यो त्यसपछि विभिन्न यसमा वार्षिक प्रतिवेदनहरू बनाउने होइन, यो देशको मौद्रिक नीति वार्षिक प्रतिवेदन यो तयार गरेर कसलाई बुझाउने, नेपाल सरकारलाई बुझाउने व्यवस्था पनि, प्रतिवेदन बुझाउने व्यवस्था पनि गरेको छ। यो पनि हामीले लेख्न सक्छौँ। त्यस्तै गरी अब यसमा हाम्रो विदेशी विनिमय भन्नाले सरी एउटा क्लियरिङ हाउसको कुरा पनि लेख्न सकिन्छ। क्लियरिङ हाउस गर्ने अनि अन्तर्राष्ट्रिय रूपमा पनि क्लियरिङ, इन्टरनेसनल क्लियरिङ होइन, एउटा इन्टरनेसनल क्लियरिङ अनि त्यस पछाडि पेमेन्ट, इन्टरनेसनल क्लियरिङ र पेमेन्ट एग्रिमेन्ट पनि नेपाल राष्ट्र ब्याङ्कले गर्न पाउने अधिकार छ। ल, यी प्राय सबै व्यवस्थाहरू चाहिँ हामीले यसमा लेख्न सक्छौँ। मजाले यसको कामहरूलाई मजाले मिलाएर लेख्दाखेरि हुन्छ। ब्याङ्कहरूको अन्तिम ऋणदाता ब्याङ्कर अफ बिएफआई यी पनि लेख्दा मिल्थ्यो होइन, banker of BFIs and LOLR होइन, ब्याङ्कहरूको ब्याङ्क र अन्तिम ऋणदाताको रूपमा पनि यसलाई प्रस्तुत गरेको छ। अब यसरी सरस्वती विशेष गरी अलिकति बढी कार्यहरूले पनि विशेषता कभर गरिहाल्छ सँगसँगै, तर प्राय सबै च्याप्टरहरूलाई कभर अप गर्ने, नेपाल सरकारलाई ऋण दिन पाउने, अब हुन त banker adviser and financial agent भनिहालियो होइन। त्यस पछाडि अब यसले सीमा तोकेको छ भनेर लेख्दाखेरि पनि हुन्छ। सरकारलाई दिने ऋणको सीमा, सरकारलाई अल्प यो 180 दिनसम्मको कर्जा र अन्तर्राष्ट्रिय सदस्यताका लागि र अन्तर्राष्ट्रिय सदस्यता शुल्क भनेर लेखे पनि हुन्छ र अन्तर्राष्ट्रिय सदस्यता शुल्कका लागि दीर्घकालीन कर्जा दिन पाउने व्यवस्था गरेको छ। यो पनि यो ऐनमा छ होइन, यो पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब सरकारलाई दिने ओभरड्राफ्टको सीमा र यसमा सरकारी ऋणपत्रमा गर्ने लगानीको सीमा तोकिएको, यो लगानीको सीमा पनि तोकिएको छ होइन। कति चाहिँ कति गर्न सक्छ भने त अघिल्लो वर्षको, अघिल्लो आर्थिक वर्षको कुल राजस्व आम्दानीको 5% ओभरड्राफ्ट दिन सक्छ होइन। अघिल्लो आर्थिक वर्षको कुल राजस्व आम्दानीको 10% चाहिँ के गर्न सक्छ भन्दाखेरि यो ऋणपत्रमा लगानी गर्न सक्छ। यो पनि व्यवस्था छ होइन। यसरी ओभरड्राफ्टको कुराहरूलाई पनि मजाले लेख्न सक्नुहुन्छ है त। ल, अधिविकर्ष जुन हामी भन्छौँ ओभरड्राफ्टलाई, ल यसरी हेर्दाखेरि निष्कर्षमा नेपाल राष्ट्र ब्याङ्क ऐनले एनआरबीलाई केन्द्रीय ब्याङ्कको रूपमा स्थापित गरी, निष्कर्ष के लेख्न सकिन्छ यसमा? निष्कर्ष ऐनले एनआरबीलाई केन्द्रीय ब्याङ्क तथा सर्वोच्च मौद्रिक निकायका रूपमा स्थापित गरी अर्थतन्त्रको अर्थतन्त्रको नीति निर्माता, मुद्रा जारीकर्ता, यही शब्द लेखे हुन्छ। र बिएफआइको नियमनकारी निकायको रूपमा प्रस्तुत गरेको पाइन्छ। यो विशेषता भयो है। विशेषताको कुरा भयो। अब विशेषताको कुरामा अब हामीले केही सुझावहरू पनि दिन सक्छौँ। Conclusion, the act has presented NRB as the central bank and apex monetary authority as well as the policy builder of economy and regulatory body of BFIs। यति कुरा यो सर्टकटमा हामीले लेख्यो। अब यो सुधारका पाटोहरूमा अलि अरू एकछिनमा हेरौँला। यति मात्रै छोटो एउटा निष्कर्ष लेखिदिएँ मैले, होइन। एउटा यसमा सुझावको कुरा पनि त निष्कर्षमा लेख्न सकिन्छ नि सर भन्ने कुरा यदि लामो क्वेसन छ भने यसको पार्टमा चाहिँ अब हामीले अरू केही पनि अब केही एउटा दुईवटा सुविधाका कुराहरू वर्तमान समयमा जस्तो डिजिटल करेन्सी, होइन, डिजिटल करेन्सी सम्बन्धी र नवीनतम यो के अरे नवीनतम प्रविधिहरू बढिरहेको सन्दर्भमा ऐनले त्यसतर्फ पनि ध्यान दिन जरुरी छ भनेर लेखे पनि हुन्छ। एउटा सुझावको रूपमा अर्को एउटा सुझाव पनि थप्न सक्नुहुन्छ। वर्तमान समयमा डिजिटल करेन्सी तथा विभिन्न नवीनतम अवधारणा लाई समेत आत्मसात हुने गरी फरवर्ड एन्ड डाइनामिक एप्रोचका व्यवस्था गर्न सकिने देखिन्छ। यति एउटा सर्टकट एउटा लेख्दाखेरि भयो। Currently the act has room for improvements to include the diverse modern concepts digital currency and other dynamic or forward looking approach। नयाँ नयाँ कुराहरू जे जे आइरहेछन् त्यो कुराहरूलाई चाहिँ एक्टले पनि लिन सक्छ भनेर एउटा कुरा अर्को पनि तपाईँले थप्न सक्नुहुन्छ है। ल, यो कुराहरू चाहिँ एउटा सुविधा विशेषताको रूपमा गरिएको छ। एउटा डिस्कसको रूपमा हामीले लेख्न मजाले सकिन्छ यो। अब यस पछाडि अब एउटा क्वेसन, विभिन्न क्वेसनहरू पनि डिस्कस गर्दै जाउँ है। मूल्य स्थिरता र तरलता व्यवस्थापन।
मूल्य स्थिरता र तरलता व्यवस्थापनका लागि एनआरबीको भूमिका, एनआरबीको मौद्रिक कार्य के के हुन्छ भन्ने क्वेसन आउन सक्छ कहिलेकाहीँ। मूल्य स्थिरता र नेपाल तरलता व्यवस्थापनका लागि नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक कार्य लेख्नुहोस्, यो क्वेसन है त। यसमा के लेख्ने ल भन्नु त, कौन कौन बताएगा भाइ? यसको अर्थ के होला ल भन्नु त। मूल्य स्थिरता र तरलता व्यवस्थापनको लागि प्राइस स्टेबिलिटी र लिक्विडिटी म्यानेजमेन्टको लागि हामीले यसमा के लेख्ने हो भन्दाखेरि यसको हिन्ट भनेको तपाईँले च्याप्टर 5को कुराहरू लेख्न सक्नुहुन्छ यसमा है। अब यसको लागि चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि सर्टकटमा लेखिदिन्छु है त। यसको इस्यु अफ मोनिटरी पोलिसी हो, मूल्य स्थिरता र तरलता व्यवस्थापनका लागि issue of monetary policy and its periodic review, आवधिक समीक्षा गर्ने भन्ने कुरा छ, परिच्छेद 5 मा छ यो। अनि त्यस्तै गरी अब यसमा मूल्य स्थिरता र तरलता व्यवस्थापनका लागि बिएफआइको धितोपत्र खरिद बिक्री, यो पनि अब तरलता व्यवस्थापनका लागि खुला बजार कारोबारदेखि लिएर अन्य कार्यहरू गर्ने, धितोपत्र खरिद बिक्री गर्ने पनि कुरा छ। अनि त्यस्तै गरी अब सरकारको एजेन्टको रूपमा, सरकारको वित्तीय एजेन्टको रूपमा के के काम गर्छ होला भन्नु त यो च्याप्टरमा त्यही रिपो र रिभर्स रिपोको कारोबारहरू गर्छ हैन। एजेन्टको रूपमा खुला बजार कारोबार गर्ने, यो पनि लेख्न सक्नुहुन्छ यसमा हैन। डाइरेक्टमा कुनै कुनै इङ्ग्लिसमा कुनै कुनै नेपालीमा लेखिदिन्छ है, दुईटैलाई न्याय हुन्छ। डाइरेक्ट बिएफआइज फर अरू के छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अनिवार्य रूपमा यो नगद मौजदातहरू कायम गर हैन, अनिवार्य नगद मौजदात कायम गर्न, compulsory cash reserve or balance हैन, अनिवार्य नगद मौजदात, अनिवार्य नगद मौजदात कायम गर्ने निर्देशन, अनिवार्य नगद मौजदात कायम गर्ने निर्देशन जारी गर्ने। अनि त्यस्तै गरी अब रिपो एन्ड रिभर्स रिपो पनि लेख्न सक्नुहुन्छ अलग्गै पनि, repo and reverse repo transaction, repo तथा रिभर्स रिपो कारोबार गर्ने पनि लेख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी अब यसमा लोन एन्ड रिफाइनेन्स, केन्द्रीय ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई के दिने भन्दाखेरि अप टु 1 इयर, यो पनि लेख्न सकिन्छ हो। अनि त्यस पछाडि अब अर्कोवाला पार्टमा चाहिँ अरू के लेख्न सकिन्छ, डिस्काउन्टिङ कारोबार गर्न पाउने पनि अधिकार यही च्याप्टरमा छ, डिस्काउन्टिङ ट्रान्जेक्सन। वाणिज्य ब्याङ्क पक्ष भएको, हामीले यो पनि भनेको थियो नि, वाणिज्य ब्याङ्क पक्ष भएको र 6 महिनासम्म भुक्तानी अवधि बाँकी रहेको विनिमय पत्र डिस्काउन्ट गर्ने, यो शब्द थियो नि, बिर्सिया छैन नि है। वाणिज्य ब्याङ्क पक्ष भएको, वाणिज्य ब्याङ्क पक्ष भएको र 6 महिनासम्म भुक्तानी अवधि भएको रहेका विनिमय पत्र डिस्काउन्ट गर्ने, विनिमय नै लेखा छ त्यसमा, विनिमय भनेको त्यही बिल अफ एक्सचेन्ज, विनिमय पत्र डिस्काउन्ट गर्ने हो। यो काम पनि राष्ट्र ब्याङ्कले गर्छ, यो पनि एउटा हामीले मजाले लेख्न सक्छौँ हैन। डिस्काउन्टिङ ट्रान्जेक्सनमा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, discounting transaction of bills of exchange where commercial bank is a party and with maturity up to 6 months, जसको चाहिँ अब 6 मन्थ्स बाँकी छ म्याचुरिटी, त्यो टाइमसम्मको गर्ने हैन। अनि त्यस्तै गरी अब अर्को के छ, ब्याजदर निर्धारण गर्ने, इन्ट्रेस्ट रेट डिटर्मिनेसन, ब्याजदर निर्धारण गर्ने काम पनि नेपाल राष्ट्र ब्याङ्ककै हो। Interest rate determination of BFIs, बिएफआइजको ब्याजदर निर्धारण गर्ने, बिएफआइजको ब्याजदर निर्धारण गर्ने। अनि त्यस्तै गरी अब अर्को के छ, दण्ड सजायको व्यवस्था पनि छ। यदि अब अनिवार्य नगद तथा तरलता अनुपात कायम गर्न नसकेमा बिएफआइजले दण्डित गर्ने, होइन? सिआरआर, एसएलआर जस्ता अनुपात। हुन त यो सिआरआर एसएलआर भन्ने वर्ड लेखेको छैन त्यहाँ, तर लेखे पनि के फरक पर्दैन। अनिवार्य नगद अनुपात तथा तरलता अनुपात कायम नगर्ने, यस्तो लेखे पनि केही फरक पर्दैन है। कायम नगर्ने बिएफआइजलाई कति छ अधिकतम? ब्याङ्क रेटको ट्रिपलसम्म गर्न सक्छ भनेको छ नि, मैले त्यो बेला डिस्कस पनि गरेको थिएँ, होइन? बिएफआइजलाई अधिकतम ब्याङ्क दरको तेब्बरसम्म जरिवाना गर्न सक्ने। ल, यो सबै कुराहरू लगभग मेजर सबै कुराहरू कभरअप भयो है यसमा। ल, यी कुराहरू अरू कुनै छ भने थप्न सक्नुहुन्छ। मौद्रिक कार्यको रूपमा यसरी हेर्दाखेरि, होइन, provision to fine the BFIs not complying CRR and liquidity ratios as prescribed, fine up to maximum 3 times of bank rate। हो, यसरी गर्न सक्ने अधिकार पनि दिएको छ यो सबै कुराहरू है। ह्यान्डराइटिङ बुझिएन? अब अलि हामी राम्रो ह्यान्डराइटिङ पार्नु पर्यो, अलि छिटो हुँदैन नि त फेरि। बुझिँदै बुझिएन, त्यस्तो नबुझिने छ र? नराम्रो त देखियो, म मान्छु त्यो कुरा, होइन? सरी, बुझिया होला। सेकेन्ड थर्ड पोइन्ट इङ्ग्लिसमा एकचोटि भन्नुभयो। सेकेन्ड थर्ड भनेको त माथिको हो त। Purchase and sale of securities of BFIs। अनि यो त के छ र नि, खुला बजार कारोबारको लागि वित्तीय एजेन्टको रूपमा कार्य गर्ने, होइन? यो त लेख्न सक्यो financial agent perform open market transaction, perform open market transaction being the financial agent of government। ल, अब ठिक छ। यसरी हेर्दाखेरि यो सबै कुराहरू यस्तो हतार छ, मैले त्यस्तो क्लियर बुझिएको छ है। दुर्गाजी, यसरी दुर्गा माता भएर हतार भयो भन्नु भएन नि हौ। छैन बुझ्नुभएको, हजुरले बुझ्नुहुन्छ, हामीले बुझ्दैनौँ। अच्छा, एज अ होल लेख्दा हुन्छ, किन भन्दाखेरि तपाईँको च्याप्टर 5कै कुराहरू हो नि त यो, होइन? तपाईँले चेन्ज पनि गर्न चाहिँ सक्नुहुन्छ, होइन? ल, यसलाई हाम्रो भुवनजीले राम्रो क्वेसन सोध्नुभयो। जस्तो सर, यो प्राइस र लिक्विडिटी म्यानेजमेन्टको मूल्य स्थिरता र यो तरलता व्यवस्थापनको लागि सेपरेटली लेख्ने कि एज अ होल लेख्ने भन्दाखेरि, जस्तो मैले एज अ होल लेखिदिएँ दुइटै कुरालाई, होइन? तपाईँले अलग अलग पनि लेख्न सक्नुहुन्छ। हुन चाहिँ यो च्याप्टर 5मै छ दुइटै कुरा, त्यो हुँदाखेरि च्याप्टर 5को कुरा यसरी लेखियो। होइन, म अलग अलग लेख्छु सर भन्नुहुन्छ भने, जस्तो हेर्नुहुन्छ भने, जस्तो यो यसमा यो मौद्रिक नीतिको सम्बन्ध मूल्य स्थिरताको लागि यो हो, होइन? अब त्यस पछाडि मूल्य स्थिरताको लागि अब यसमा अरू के छ? अरू सबै तरलता व्यवस्थापनको लागि पनि छ यसमा, यो मूल्य स्थिरताको लागि यो पनि पर्छ। तर मूल्य स्थिरता सँगसँगै हाम्रो तरलतासँग मिलेकै हुन्छ कि, त्यो हुँदाखेरि छुट्याउन अलिकति गाह्रो पर्छ। हुन त हामीले अलग अलग गर्न सक्छौँ, मूल्य स्थिरताको लागि ब्याज दरको कुरालाई पनि लेख्न सक्छौँ, होइन? सरी, अनि मूल्य स्थिरताको लागि हाम्रो यसरी यो सरकारको वित्तीय एजेन्टको रूपमा कार्य गर्ने भनेर पनि त्यसले पनि मूल्य स्थिरतालाई सपोर्ट त गर्छ, तर त विशेष गरी तरलता व्यवस्थापनकै पाटो हो है। अब यो पनि अब मौद्रिक नीति सम्बन्धमा केही हदसम्म यो मिल्छ, यो दुइटै कभरअप हुन्छ कि, त्यही भएर सँगै लेखेको, त्यो विवाद आउँछ, पोइन्टहरूमा विवाद आउँछ, सँगै लेख्दाखेरि हुन्छ त्यो, त्यही भएर यो च्याप्टरमा पनि यसरी लेखिएको छैन है।
ल, अलि ढिलो भनौँला नि त, तपाईँलाई धेरै छिटो भयो भने। ठिक छ, अगाडिको भयो। अब एउटा दुईवटा अलि राम्रो क्वेसन गरौँ ल। एउटा विगतमा सोधेको क्वेसन छ, एउटा अफिसर लेभलमा सोधेको छ हैन, अफिसर लेभलमा सोधेको छ। त्यो हुँदाखेरि अब यसमा विगतमा सोधेको क्वेसन आरबिबीमा सोधेको, यो अफिसरको क्वेसन हो, एसिस्टेन्टलाई पनि काम लाग्छ। आरबिबी 2078मा सोधेको छ। यो क्वेसन म अलिकति डिस्कस गर्छु, यसमा मेजर कुरा क्वेसन पनि हेरिराखौँ ल। एनआरबी ऐन 2058, यो क्वेसन टिपिराख्नु, द 20 मार्क्सको क्वेसन हो। एनआरबी ऐन 2058मा व्यवस्था भए बमोजिम यो यसलाई नेपालीमा मात्र लेखेँ है मैले, यो क्वेसन इङ्ग्लिसमा लेखिनँ ल। भए बमोजिम एनआरबीका उद्देश्यहरू के के हुन्? यी उद्देश्यहरू, यस्तो खालको क्वेसन छ, यी उद्देश्यहरू पुरा गर्न मौद्रिक विदेशी विनिमय, यो मैले क्वेसन ब्याङ्क मसँग भएकोले क्वेसन ब्याङ्क पल्टाएर गरिरहेको छु अहिले, र लघुवित्तसँग सम्बन्धित, कहिलेकाहीँ लघुवित्तको कुरा पनि सोधिदिन्छ, लघुवित्तसँग सम्बन्धित क्षेत्रमा भने त लघुवित्त अफिसर मात्रै त एसिस्टेन्टलाई चाहिएन, मौद्रिक र विदेशी विनिमयसँगको रिलेटेड सोध्न सक्छ, त्यही भएर म अलग अलग नै छुट्याइदिन्छु यसमा चाहिँ। क्षेत्रमा एनआरबीले, एकछिन कमेन्ट हेर्दिनँ ल, किन भन्दा अहिले मैले कमेन्ट हेर्न आवश्यक छैन, एकछिन मैले कमेन्ट हेरिनँ, एक दुईजनाले कमेन्ट गरिरहनु भएको छ, म पछि यो क्वेसन डिस्कस गरेर मात्र कमेन्ट हेर्छु है। ल क्वेसन लगभग यति नै हो, यसलाई पुरै पुरै फुलबुट्टा भरेन मैले क्वेसनमा अरू। एनआरबी ऐन 2058मा व्यवस्था भए बमोजिम एनआरबीका उद्देश्यहरू के के हुन् हैन? एनआरबीको उद्देश्यहरू, यो पहिलो क्वेसन तपाईँले first part you can do yourself, first part मजाले तपाईँले लेख्न सक्नुहुन्छ। यो केमा छ? सेक्सन 4मा। सेक्सन 4मा जुन चारवटा कुरा, यो तिनवटा मेजर कुराहरू छन् हैन, आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको लागि मूल्य र शोधन स्थिरता कायम गर्न मौद्रिक नीति र विदेशी विनिमय निर्माण गरी व्यवस्थापन गर्ने भनेको छ नि हैन। यो तपाईँले पढिसक्नु भएको छ सेक्सन 4। एउटामा हामीले एउटा के थियो भन्नु त, यो develop and manage monetary policy and foreign exchange policy for price stability, for stability of price and BOP to maintain economic stability and sustainable economic development हैन। एउटा पोइन्ट त्यो थियो नि, एउटा मेन उद्देश्य दिगो यो आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासका लागि मूल्य र स्वतन्त्र स्थिरता कायम गर्न मौद्रिक नीति र विदेशी विनिमय नीति निर्माण गरी व्यवस्थापन गर्ने भन्ने एउटा उद्देश्य थियो। अर्को उद्देश्य के हो? वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्ने अनि ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति ब्याङ्किङ तथा वित्तीय प्रणालीको स्थायित्व कायम गरी सर्वसाधारणमा विश्वास अभिवृद्धि गर्ने हैन, त्यो दोस्रो थियो। यो लेख्नु पर्दैन, त्यो चाहिँ तपाईँले उद्देश्य हिजोकै नोटबाटै पढ्नु होला। त्यो चाहिँ त्यो फाइनेन्सियल एक्सेस बढाउने अनि त्यस पछाडि फाइनेन्सियल ब्याङ्किङ र फाइनेन्सियल सिस्टमको स्टेबिलिटी बढाउने अनि त्यस पछाडि पब्लिक कन्फिडेन्स बढाउने, यो दोस्रो उद्देश्य त्यो थियो। यो तिनवटा उद्देश्य थियो नि। अनि अर्को सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। डेभलप, अर्को के थियो? Develop healthy, efficient and stable payment system हैन, healthy, efficient and stable payment system, यो एउटा मेजर यस पहिलो पार्ट। यहाँ तिनवटा कुरा लेख्ने थियो। अब समग्रमा हामीले यसरी हेर्नु पर्दाखेरि नेपाल नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब क्वेसन कतिको आउँछ भन्ने कुरा हो यो है। यदि यो 5 नम्बरको क्वेसन आयो, तिनवटा लेख्दाखेरि नै थोरै हुने भयो भन्ने हो भने समग्रमा चाहिँ उद्देश्य कतातिर केन्द्रित छ भनेर पनि लेख्दाखेरि हुन्छ। हेर्नु हो, यो यस्तो कुरा चाहिँ क्रिएटिभिटी म यो सिकाउँछु ल। समग्रमा उद्देश्यको सारांश भनेकै अब यो जस्तो अलिकति मानौँ 5 नम्बरकै क्वेसन सोधिदियो इन केस, अब क्वेसनको हिसाबले हुन्छ नि त। मानौँ अब 10 नम्बरको क्वेसन छ भने यति लेख्दाखेरि भयो। 10 नम्बरको क्वेसनमा मानौँ यो 3 नम्बरको मात्र क्वेसन छ, यति लेखेको सिद्धियो, अरू केही लेख्नु परेन। तर यदि 5 नम्बरकै क्वेसन हो भने चाहिँ यो उद्देश्य भनेको यसले के, यो उद्देश्य कतातिर केन्द्रित छ भन्दाखेरि मुद्रास्फीति नियन्त्रण, यो उद्देश्य भनेकै मुद्रास्फीति नियन्त्रण गर्ने अनि वित्तीय स्थायित्व सुनिश्चित गर्ने, फाइनेन्सियल स्टेबिलिटी, यो भनेकै इन्फ्लेसन कन्ट्रोल। यो उद्देश्य केमा केन्द्रित छ भन्ने कुरा मात्र हामीले लेखिदिने हो कि कुरा बुझ्यो नि। वित्तीय स्थायित्व, फाइनेन्सियल स्टेबिलिटी, वित्तीय स्थायित्व कायम गर्ने यसको मेन उद्देश्य हो। अरू उद्देश्य के के हुन्छन् त? Main regulation and supervision of BFIs होइन। यो उद्देश्य भनेकै अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको बिएफआइजको नियमन र सुपरिवेक्षण गर्नु। अनि अब stability of foreign exchange, विदेशी विनिमयको स्थायित्व कायम गर्ने होइन। सपोर्ट गभर्मेन्ट पोलिसिज, सरकारका नीतिलाई समर्थन गर्ने होइन, सरकारका नीतिलाई समर्थन गर्ने। अनि त्यस पछाडि इम्प्लिमेन्ट मोनिटरी पोलिसी, यो सबै उद्देश्यहरूको सारांश भनेकै हाम्रो यही कुराहरू हुन् होइन। अनि त्यस्तै गरी देशभर वित्तीय पहुँच विस्तार गर्ने आदि भन्दा हुन्छ नि, देशभर वित्तीय पहुँच विस्तार गर्ने, पहुँचको विस्तार, यो हो मेजर उद्देश्यका प्राय सबै कुरा परे यसमा। अघि हामीले भनेका तिनवटा कुराहरू सबै परे। भुक्तानी प्रणालीको कुरा पनि अब बरु लेख्न सकियो एउटा होइन। पारदर्शी र प्रभावकारी भुक्तानी प्रणाली, transparent and effective payment system हो। यसरी चाहिँ यो सबै उद्देश्यको रूपमा हामीले हेर्नु पर्दाखेरि अन्य उद्देश्यहरू लेखेर थप्ने हो भन्नुभयो। यो कस्तो भने यदि क्वेसन तपाईँको 5 मार्क्सको क्वेसनमा आयो भने 3 मार्क्स हो भने ओके, केही गर्नु परेन होइन, 3 मार्क्स मात्र क्वेसन हो भने यतिले पुग्छ। 5 मार्क्सको क्वेसन हो भने चाहिँ यस्तो केसमा यो दुइटै लेखिदिने के, समग्रमा उद्देश्यले यस्तो बुझाउँछ भनेर। अनि 3 मार्क्सको लागि 5 नम्बरको लागि यो तिनवटा लाइन मात्रै त अलिक थोरै भयो नि त। हो, त्यो हुँदाखेरि अलि एन्सरलाई न्याय गरिदिने कि, एन्सरलाई न्याय गरियो भने मार्क्स मजाले दिन बाध्य हुन्छ नि त। त्यो हिसाबले सकेसम्म अब ऐन कानुनमा मार्क्स राम्रै आउँछ कि, एक्टहरूको एन्सर लेख्दाखेरि मार्क्स राम्रै आउँछ। यो पार्ट पहिलो पार्ट भयो। अब मेजर पार्ट दोस्रो पार्ट हेरौँ। ती उद्देश्यहरू पुरा गर्न भनौँ है, मौद्रिक नीति, सरी मौद्रिक विदेशी विनिमय र लघुवित्त क्षेत्रमा भन्यो यसले। लघुवित्त नर्मल्ली अफिसरलाई मात्रै हो, त्यो पनि भन्न क्वेसन आएकोले म भनिहाल्छु। अब यो तिनवटा अलग अलग क्वेसन छ यसमा। यो मौद्रिक क्षेत्रमा चाहिँ एनआरबीले कसरी क्रियाशील तुल्याएको छ भनेको छ होइन। How NRB has been होइन, how NRB has been working, how NRB has been working to function, how NRB has been working to mobilize भने पनि हुन्छ क्रियाशीलको अर्थ। How NRB has been working to mobilize the monetary, foreign exchange and microfinance related sectors in overall banking system. How NRB has been mobilizing the overall banking system भने पनि हुन्छ। How NRB has been mobilizing the overall banking system in monetary, foreign exchange and microfinance related sectors. हो, यो कुराहरू क्वेसन त्यसरी यो दिएको मैले लेखेको छैन। यसको लागि अब यो सबै दफा दफा यसमा त आउँदैन। अब यो दोस्रो पार्टमा अब हेरौँ है त। मौद्रिक कार्यमा चाहिँ तिनवटा कुरा सोध्यो। एउटा के के सोध्यो भन्नु त, एउटा मौद्रिक कार्य सोधेको छ, मौद्रिक कार्यमा एनआरबीको क्रियाशीलता, अर्को हाम्रो विदेशी विनिमय क्षेत्रमा एनआरबीको क्रियाशीलता, अनि त्यस पछाडि अब अर्को के सोधेको छ, माइक्रो फाइनेन्स रिलेटेड सेक्टरमा एनआरबीको क्रियाशीलता। कहिलेकाहीँ अब यसरी यो तिनवटा सेक्टर हेरिरहेछौँ है त। मौद्रिक क्षेत्रमा एनआरबीको क्रियाशीलता के के छ त? मौद्रिक क्षेत्रमा एनआरबीको क्रियाशीलता भन्ने बित्तिकै अब हामीले यसमा के भन्न सक्छौँ, एउटा त हाम्रो मौद्रिक नीतिको माध्यमबाट एउटा साख नियन्त्रण हो नि। अब यो चाहिँ प्र्याक्टिकल कुराहरू पनि लेख्ने हो यसमा। यो उद्देश्य पुरा गर्न एनआरबीले के के गर्दैछ, क्वेसन is this. एउटा उद्देश्य सोध्यो, त्यो उद्देश्यको माध्यमबाट एनआरबीले मोनिटरीमा, फरेन एक्सचेन्जमा अनि माइक्रो फाइनेन्समा के के काम गर्दैछ भन्ने क्वेसन हो नि त। हो, अब यसमा चाहिँ एउटा साख नियन्त्रण गरेर ब्याङ्किङ प्रणालीलाई सन्तुलित राखेको, credit control for stabilizing the banking system होइन, एउटा क्रेडिट कन्ट्रोल गर्ने काम गरेको छ। अरू के के हुन्छ होला भन्नुहोस् त, तपाईँहरू पनि इन्भल्भ हुनु पर्यो है। खुल्ला बजार कारोबार गरेको छ, भेरी गुड। साख भनेको क्रेडिट कन्ट्रोल, ब्याङ्किङ यो के अरे ब्याङ्किङ प्रणालीलाई साख नियन्त्रणद्वारा ब्याङ्किङ प्रणालीलाई सन्तुलित राखेको लेख्दाखेरि भयो है। साख नियन्त्रणद्वारा ब्याङ्किङ प्रणालीलाई सन्तुलित राखेको। अब अर्को कुरा के छ, ब्याज दर निर्धारण पनि गर्छ नि यसले। ब्याज दर निर्धारणबाट वित्तीय स्थायित्व कायम गर्न सहयोग गरेको। हैन, support the financial stability through determination of interest rates, through determination of interest rates. OMO for liquidity management, यो कुरा OMO भनेर त मैले रिपो रिभर्स रिपो लेख्दाखेरि भइगयो, फर लिक्विडिटी म्यानेजमेन्ट। छोटो छोटो बुँदाहरू लेख्नु यसरी, यो क्वेसन यस्तो क्वेसन आउँदाखेरि है। अब अरू प्र्याक्टिकल कुराहरू लेख्नुपर्ने हुन्छ। अब अरू पनि यसमा थप्न सकिन्छ। अल्पकालीन तरलता व्यवस्थापनका लागि अब हेर्नु, अब एउटा दुईटा प्र्याक्टिकल कुराहरू लेख्नुपर्ने हुन्छ। त्यही भएर लोकसेवामा अलिकति म जान्दिनँ भन्न पाइँदैन के, सबै कुरा म सार्छु भन्न पाइँदैन, अलि आफ्नो पनि थोरै बढाउनुपर्छ। जस्तो यहाँ हेर्नुभयो भने यो इन्ट्राडे लिक्विडिटी फेसिलिटी, दैनिक तरलता सुविधा। अब यो त अफिसरको क्वेसन हो, यो कहाँ सोध्छ एसिस्ट्यान्टमा भन्ने त्यस्तो हुँदैन। कहिलेकाहीँ तपाईँको अफिसरको क्वेसन एसिस्ट्यान्टमा सोधिदिन्छ, एसिस्ट्यान्टको क्वेसन अफिसरमा सोधिदिन्छ। मलाई अझै पनि याद छ, मैले पहिलोचोटि पढाउँदाखेरि एकचोटि पोखरा गएको थिएँ आजभन्दा 7 वर्ष अगाडि। त्यतिखेर नेपाल ब्याङ्कमा काम गर्थेँ। त्यो बेलामा नेपाल राष्ट्र ब्याङ्कमा एउटा क्वेसन सोधेको थियो एसिस्ट्यान्टमा, के सोधो भन्ने लाग्छ त्यो अहिले। त्यतिखेर एसिस्ट्यान्टमा, त्यतिखेर जब कि क्वेसनहरू एकदम सजिला हुन्थे, त्यो बेलामा नेपाल राष्ट्र ब्याङ्कले के सोधेको थियो एसिस्ट्यान्टमा भन्दाखेरि, हुन त मैले एन्सर दिएँ, त्यो एउटा विद्यार्थीले सोध्नु भएको थियो पोखरामा, यो ब्याङ्कहरूले यो जति पनि यो विभिन्न किसिमको कर्जा दिन्छ, कर्जा दिँदाखेरि कुन कुन अनुपात हेर्नुपर्छ, चालु पुँजी कर्जा दिँदाखेरि कुन कुन अनुपातहरू हेर्नुपर्छ भन्ने त्यतिखेरको लागि त्यो क्वेसन एकदम अप्ठ्यारो क्वेसन हो। तर त्यो पनि सोधिदियो, जबकि अफिसरमा पनि सोध्दैन थियो, त्यस्तो क्वेसनहरू सोधिएको थियो कि। अब अहिले पो त्यो हामीले पछि पनि पढायौँ, तपाईँहरूलाई सजिलो लाग्छ त्यो होइन, नत्र त्यो बेलामा आजभन्दा 7-8 वर्ष, 7 वर्ष जस्तो अगाडि त्यो बेलामा त क्वेसन गाह्रो क्वेसन हो, त्यो बेलाको क्वेसन छ राष्ट्र ब्याङ्कले सोधेको, त्यो पनि एसिस्ट्यान्ट डाइरेक्टरलाई भने एसिस्ट्यान्टलाई सोधेको। त्यो भन्दाखेरि कहिलेकाहीँ त्यस्ता क्वेसनहरू पनि आइदिन्छन्। यो अब कन्सेप्ट मैले जानिनँ भन्नै हुँदैन होइन, म आउँदैन सब पढा, यो पोसिबलै हुँदैन है। हामीले प्रयास गर्ने हो, तर मेहनत तपाईँकै हो। अफिसरकै क्लास हो यो, फेरि अफिसरलाई फेरि एसिस्ट्यान्ट भन्ने बित्तिकै यसमा एसिस्ट्यान्ट पनि छन् अफिसर पनि छन्, राम्रोसँग गरिरहनु भएको छ त हो भने त्यस्ता त्यस्ता कमेन्ट गरेर बसो, अलिक क्वालिटी कमेन्ट गर्नु नि कमसेकम, इङ्ग्लिसमा पनि लेखिदिसियो न बरु भनौँ।
होइन? ल अब यसको लागि हेर मेन। ल अब अरू अरू नोटका कुराहरू भनेको यहाँ क्वालिटी पोइन्टका कुराहरू गर्नु भने कमेन्ट हेरेँ, नत्र मैले कमेन्ट हेरिनँ है। इन्ट्राडे लिक्विडिटी फेसिलिटी, दैनिक तरलता सुविधा है। अनि ओभरनाइट लिक्विडिटी फेसिलिटी, यसलाई दैनिक तरलता सुविधा भन्छ आइएलएफलाई। ओएलएफ भनेको ओभरनाइट लिक्विडिटी फेसिलिटी, ओभरनाइट तरलता सुविधा। अनि एसएलएफ स्थायी तरलता सुविधा। यो पछि पढौँला यो डिटेलमा। आइएलएफ, ओएलएफ र एसएलएफ यो पछि ब्याङ्किङ पढ्दाखेरि, जसले ब्याङ्किङ पढ्नु भएको छैन पछि ब्याङ्किङ पढ्दा यो डिटेलमा पढ्नुहुन्छ। आइएलएफ भनेको इन्ट्राडे लिक्विडिटी फेसिलिटी, अहिले म बुझाउनेतिर लागिनँ यसमा है। आइएलएफ, ओएलएफ र एसएलएफ जस्ता व्यवस्था, जस्ता सुविधा, यो पछि पढौँ लाग्यो, अहिले बुझाउन थाल्दा टाइम लाग्छ धेरै है। अनि अब त्यस्तै गरी अब अर्को कुरा चाहिँ अरू के के छ भन्दाखेरि यो मौद्रिक कार्य भनेको छ। मौद्रिक कार्य भन्ने बित्तिकै सम्झिनु पर्यो हामीले कसरी सम्झिने, यो रट्नेतिर लाग्नुभन्दा पनि हामीले के सम्झिनु पर्यो भने मौद्रिक कार्य भनेको के हो। मौद्रिक कार्य भन्ने बित्तिकै ब्याङ्कहरूको निक्षेपको कुरा, ब्याङ्कहरूको कर्जाको कुरा, ब्याङ्कहरूको अब विभिन्न यो ब्याज दरको कुरा भयो, ब्याङ्कहरूको तरलता व्यवस्थापनको कुरा होइन, ब्याङ्कहरूको तरलता व्यवस्थापनको कुरा हो। यो सबै पाटो के हो त भन्दाखेरि मौद्रिक कार्य हो। ब्याङ्कहरूले गर्ने लगानी, जे जति ब्याङ्कहरूले इन्भेस्टमेन्ट गर्छ त्यो कुरा पनि यसमा क्रियाशीलता राष्ट्र ब्याङ्कको हुन्छ। यो अब क्रिएटिभ राइटिङवाला क्वेसन हो नि यो, होइन, एक्टमा छैन यो कुरा, हामीले बुझेको हिसाबले लेख्ने हो यो। त्यो हुँदाखेरि अब यसमा डिप्राइभ सेक्टर लोनका कुरा लेख्न सक्नुहुन्छ। मैले अब सर्टकटमा हिँडिदिएँ। डिप्राइभ सेक्टर लोन, विपन्न वर्ग कर्जा, त्यस्तै गरी अब यसमा एग्रिकल्चर, इनर्जी, एमएसएमई हो, त्यस्तो खालका लोनहरू पनि, त्यस्तो खालका लोनको व्यवस्था, अनिवार्य व्यवस्था होइन, यसको कम्पलसरी प्रोभिजनहरू गरेको। यो सबै सेन्टेन्स सार्नतिर नलाग्ने, म अघि त्यही भन्दैछु है, सेन्टेन्स बना म सार्छु भन्नेतिर नजाने, यो आफूले सम्झिने प्रयास गर्ने, अरू के के हुनसक्छ भन्ने कुराहरू तपाईँले मैले भन्दा पनि राम्रो पोइन्ट भन्न सक्नु पऱ्यो नि त। नोट निष्कासन पर्छ कि नै भन्नुभयो, यस पर्छ। नोट निष्कासन पनि यो मौद्रिक कार्यको लागि ब्याङ्क नोट तथा सिक्का निष्कासन लेख्न सकिन्छ। Issue of bank notes with money supply target, यो लेख्दा भइगयो होइन। ब्याङ्क नोट यो यसमा चाहिँ म मुद्रा प्रवाहको लक्ष्यसहित ब्याङ्क नोटको निष्कासन, अब सिक्का थपे पनि हुन्छ, ब्याङ्क नोट र सिक्काको कुरा लेखे पनि हुन्छ है। यो चाहिँ अब फर मनी सर्कुलेसन लेखे पनि हुन्छ। मूल्य प्रवाहीकरणका लागि ब्याङ्क नोट तथा सिक्का निष्कासन, यो मौद्रिक कार्य हो त्यसमा होइन। हो त्यो हुँदाखेरि अब यसमा कसरी क्रियाशील तुल्याएको छ भन्ने कुरा, समग्र ब्याङ्किङ तथा वित्तीय प्रणाली भनेको छ। क्वेसन पनि त्यही भएर फोकस हुँदाखेरि यसरी हेर्नु पर्यो, फोकस क्वेसन केमा छ हो, हामी त्यहाँ डुबाउँछौँ। अब जहिले पनि यसरी क्वेसन एन्सर लेखिराख्दाखेरि के गर्ने भने यस्तो पार्टमा क्रिएटिभ राइटिङको क्वेसन आयो भने ध्यान दिएर सुन्नु है, एकदम ध्यान दिएर सुन्नु। जसरी हामीले यस्तो क्रिएटिभ राइटिङको क्वेसन आयो भने यो हामीले क्वेसन दुईचोटि पढ्नु पर्यो सुरुमा, यस्तो क्वेसनमा स्ट्राटेजी भनेको अनि बिग्रिँदैन, नत्र बिग्रिन्छ एन्सर, कहाँ कसरी बिग्रिन्छ नि भनिदिन्छु। सुरुमा तपाईँले पढ्दाखेरि दुईचोटि पढ्नु पर्यो, दुईचोटि पढिराख्दाखेरि अनि ठ्याक्क फटाफट क्वेसन एन्सर लेख्न थाल्नुहुन्छ। एन्सर लेख्न थालिसकेपछि जब हामी एन्सरको अलिकति 30-40% पुग्छौँ, करिब करिब आधातिर पुग्छौँ, फेरि क्वेसन एकचोटि पढ्ने। किन भन्दाखेरि नत्र हाम्रो एन्सर बहकिन्छ, अरू अरू ठाउँतिर जान्छ। यो कुरा नि यस्तो खालको क्रिएटिभ राइटिङको क्वेसन आउँदाखेरि फेरि एकचोटि क्वेसन पढ्नुपर्छ। क्वेसनले के भनेको छ, समग्र ब्याङ्किङ प्रणालीलाई कसरी क्रियाशील तुल्याएको छ भनेको छ। समग्र ब्याङ्किङ प्रणालीलाई क्रियाशील तुल्याउने भन्ने कुरा लेख्ने बित्तिकै ब्याङ्किङ प्रणालीमै एन्सर फोकस हुनु पर्यो। मौद्रिक कार्यमा अरू धेरै कुरा पर्न सक्छन्, विदेशी विनिमयमा अरू कुरा पर्न सक्छन्, तर that all should be focus towards banking system. Answer चाहिँ त्यतातिर फोकस हुनु पर्यो। अब लेख्दाखेरि हामीले पुरा अब सरकारलाई यसरी सहयोग दिन्छ, सरकारको उसमा यो वित्तीय नीतिलाई सपोर्ट गर्छ होइन, सरकारलाई ऋण दिन्छ, दुनियाँदारी कुरा भयो भने हावादारी कुरा हुन्छन्। किनभने क्वेसन सोधेको छ ब्याङ्किङ प्रणाली मात्रै।
अब यसमा सरकारको ब्याङ्कर, सल्लाहकार, वित्तीय एजेन्ट लेखेर हुन्छ? हुँदैन हो। एन्सर त्यसरी बिग्रिन्छ। विद्यार्थीले के गरिदिन्छ भन्दाखेरि अब यहाँ हेर्नु, त्यही भएर यो लास्ट पोइन्ट पनि तपाईँले लेख्नुभयो होइन, तर यो पोइन्ट त्यत्रो धेरै रेलिभेन्ट होइन, गलत चाहिँ होइन यो पोइन्ट यसमा, किन भन्दाखेरि ब्याङ्किङ च्यानलबाटै यो विस्तार हुन्छ, तर यो धेरै क्वालिटी पोइन्ट होइन यो एन्सरको लागि, किन भन्दा ब्याङ्किङ प्रणाली भनेको छ हो, एन्सर बिग्रिन्छ यसरी। त्यही भएर बिचमा पढ्दाखेरि, सरी लेख्दाखेरि अलिकति जब लेखिन्छ फेरि क्वेसन पढ्ने, बरु तिनचोटिसम्म क्वेसन पढ्ने, बिचमा अलिकति 3-4 लाइन लेख्यो फेरि एकचोटि क्वेसन पढ्यो त्यस्तो, अनि बल्ल त्यस पछाडि एन्सरमा ग्रिप राम्रो हुन्छ, नत्र एन्सर बहकिन्छ। ब्याजदर करिडोर आउँछ कि सर? आउँदैन भनेर मजाले आउँछ, किनभने ब्याजदर करिडोर ब्याङ्किङ प्रणालीसँगै सम्बन्धित भएको कुरा, स्प्रेड रेटको कुरा आउँछ। Very good Prince ji, thank you. Interest rate corridor, ब्याजदर करिडोर, ब्याजदर करिडोरबाट अन्तर्ब्याङ्क कर्जा, अन्तर्ब्याङ्क यो कारोबारको व्यवस्थापन हुन्छ, इन्ट्रेस्ट रेट करिडोर। रिफाइनेन्स पनि लेख्न सक्नुहुन्छ होइन। र अब अरू अब ब्याङ्कहरूमा के गरिएको छ भन्दाखेरि ब्याङ्कहरूमा एकल ग्राहक सीमा, एकल ग्राहक सीमा, क्षेत्रगत कर्जा सीमाको व्यवस्था, यो पनि के हो त? मौद्रिक कार्य हो नि। म एकल ग्राहक सीमा, क्षेत्रगत कर्जा सीमाको पनि व्यवस्था गरेको छ। एकछिन ल। ल, एकल ग्राहक सीमा, क्षेत्रगत कर्जा सीमाको व्यवस्था पनि छ। अनि त्यस्तै गरी अब यसमा अरूवाला पार्टमा के के हुनसक्छ? लगभग यी सबै कुराहरूमा यो लिक्विडिटी प्रोभिजनका कुराहरू, अन्य विभिन्न लिक्विडिटी रेसियोजका कुराहरू पनि लेख्न सक्नुहुन्छ है त। ल, समग्रमा मैले यी आदि कुराहरू भनिदिएँ, यसमा अरू कुराहरू थप्नु होला। अब विदेशी विनिमयको लागि ब्याङ्किङ प्रणालीमा विदेशी विनिमयको लागि एउटा कुरा त सजिलै फरेक्स पोलिसी लेख्दाखेरि भइगयो, फरेन एक्सचेन्ज पोलिसी होइन, एउटा विदेशी विनिमय नीतिको कुराहरू गर्न सकिहालियो होइन। अब यो त्यही त प्र्याक्टिकल क्वेसन सोधेको हो यो। अनि अब त्यस्तै गरी अब यसमा विदेशी विनिमय ब्याङ्किङ प्रणालीमा भनेको छ नि त, विदेशी विनिमयको लागि चाहिँ अब ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले के गर्छ? आयात कर्जा ब्याङ्किङ प्रणालीमा भनेको छ है, सिम्पली ब्याङ्किङ प्रणालीमा आयात कर्जा अनि ट्रेड फाइनेन्समा मार्जिनको व्यवस्था भनेको एलसी कारोबारमा अस्ति एसिस्ट्यान्टले पनि पढ्नु भएको थियो। एलसी कारोबारमा हामीले के भनेको थियौँ? क्यास मार्जिन गर्छ भनेको थियो कि थिएन? हामीले विदेशबाट सामान आयात गर्दैछौँ भने नगद मार्जिन कायम गर्छ भनेको थियो नि, हो त्यो नगद मार्जिन विदेशी विनिमय कारोबारसँग रिलेटेड हो। नगद मार्जिन यो यस्तो व्यवस्था, यो कामहरू पनि गर्ने हुन्छ यसमा होइन। अब त्यो त्यस्तै गरी अब अनुत्पादक क्षेत्र, अनुत्पादक खर्चको लागि यो अलि बढी नियन्त्रण गर्ने, अनुत्पादक क्षेत्रको अथवा भनौँ न विलासिताका क्षेत्रहरूमा यदि हामीले कुनै पनि आयात गर्दैछौँ भने हो त्यस्तो आयात कर्जाहरूमा अलिक कडाइ गर्ने होइन। अब अर्को कुरामा एक्सपोर्ट फाइनेन्सिङका प्रोभिजनहरू पनि छन् यसमा। निर्यात, एक्सपोर्ट फाइनेन्सिङ एन्ड रिफाइनेन्स, निर्यात पुनर्कर्जाको व्यवस्था पनि छ। त्यस्तै गरी अब यसमा निर्यातको व्यवस्थाहरू पनि छ यसमा होइन। अनि अब त्यस्तै गरी अब यसमा डिजिटल र card payment, digital card and cross border QR facility. अब जस्तो इन्डिया टु नेपाल चाहिँ भइसक्यो, नेपाल टु इन्डिया चाहिँ हुँदैछ अझै पनि, तर यो पोइन्ट लेख्न सकिन्छ कि हामीले यो ब्याङ्किङ क्षेत्र हो है, यो क्वेसन त्यही छ कि बिचमा पनि हामीले पढिसक्यौँ फेरि एकचोटि। अनि अब त्यस्तै गरी अब यो रेमिटेन्स डिपोजिट छ कि छैन, वैदेशिक विप्रेषण भित्र्याउने, वैदेशिक विप्रेषण चाहिँ ब्याङ्किङ च्यानलमा भित्र्याउने व्यवस्था पनि गरेको यसमा। अनि अब एक्स्ट्रा 1% इन्ट्रेस्ट रेट पनि थपेको छ हो।
यसरी मुद्रा ब्याङ्किङ प्रणालीलाई यसरी चलायमान बनाएको छ भन्ने कुरा लेख्न सकियो। माइक अफ भएको छैन मेरो, हो? माइक अनै छ त। फरेन करेन्सीको क्लियरिङ र सेटलमेन्टका कुराहरू पनि लेख्न मजाले सकिन्छ। फरेन करेन्सीको क्लियरिङ एन्ड सेटलमेन्ट, यो क्लियरिङ तथा हिसाब मिलान राफसाफ गर्ने व्यवस्था, यो पनि हामीले लेख्न सक्छौँ हैन। अनि त्यस्तै गरी अब यसमा फरेक्सको डाइरेक्टिभ्सहरू पनि जारी गरेको छ, फरेक्स डाइरेक्टिभ्स फर बिएफआइज, यो कुराहरू लेख्न सक्नुहुन्छ। अनि त्यस पछाडि अब यसमा अन्तर्राष्ट्रिय यो अन्तर्राष्ट्रिय बिएफआइजले जारी गर्ने यसरी लेखे पनि भयो है। ऋण लिन पाउने सुविधा, ब्याङ्कहरूले चाहिँ अन्तर्राष्ट्रिय ब्याङ्क यो ब्याङ्क वित्तीय संस्थासँग कारोबार गर्न पाउने कुरा पनि लेख्न सकिन्छ यसमा। अब यो पार्टमा चाहिँ हाम्रो बिओपीको कुरालाई पनि हामीले मिलाउन चाहिँ सक्छौँ, तर एन्सर केमा फोकस हुनु पर्यो? ब्याङ्किङ प्रणालीमा फोकस हुनु पर्यो। अरू पोइन्टहरू थप्न सक्नुहुन्छ है, मैले मेजर हिन्ट दिएँ, अरू पोइन्टहरू तपाईँले कुरा बुझियो नि त। अब लघुवित्तलाई तलै लेखौँ है त। विदेशी विनिमयमा धितोपत्र निष्कासन गर्न पाउनु ठिक छ, त्यो पनि लेखे हुन्छ। ल माइक्रो फाइनेन्सलाई तल लेखौँ, कति लोभ गर्नु, पेज छँदैछ होइन। माइक्रो फाइनेन्स सेक्टरको लागि चाहिँ अब अन्तर्राष्ट्रिय बिएफआइबाट भनेको अन्तर्राष्ट्रिय ब्याङ्क तथा वित्तीय संस्थाबाट ब्याङ्क यो नेपाली ब्याङ्कहरूले फरेन करेन्सी बरोइङ लिन पाउँछ है, फरेन करेन्सी बरोइङ लिन पाउँछ। त्यो हुने बित्तिकै अब नेपालमा पनि अब फरेन करेन्सी भित्राउने हो त्यो हिसाबको क्रियाशीलता भन्ने हिसाबले भने हो त्यो। हुन त मौद्रिक कार्यमा पनि लेख्न सकिन्छ होइन, मौद्रिक कार्यमा पनि लेख्न सकिन्छ, तर यसमा चाहिँ अर्को चाहिँ फरेक्स डाइरेक्टिभ्स भनेको बिएफआइजका लागि विदेशी विनिमय निर्देशिका, विदेशी विनिमय सम्बन्धी निर्देशिका जारी गर्ने। अनि अब त्यस्तै गरी अब अर्को कुरा हामीले अर्को के पनि लेख्न सक्छौँ भन्दाखेरि यो यसमा ब्याङ्किङ प्रणालीमा चाहिँ यो जस्तो आयात व्यवस्थापनका लागि सहजीकरण गर्ने, विदेशी मुद्रा आपूर्तिको व्यवस्था गर्ने, यो सबै कुरा फरेन एक्सचेन्ज फेसिलिटी, यसलाई के लेख्न सकिन्छ भन्दाखेरि to finance imports in multiple currencies, विभिन्न विदेशी विनिमय मुद्रा, विभिन्न विदेशी मुद्रामा आयात गर्न, विभिन्न विदेशी मुद्रामा आयात गर्ने गरी, विभिन्न विदेशी मुद्रामा आयात गर्ने गरी विदेशी विनिमयको सहज व्यवस्थापन गर्ने, विदेशी विनिमयको सहज व्यवस्थापन गर्ने। अब ब्याङ्किङ च्यानलबाट पेमेन्ट हुन्छ, त्यो हुँदाखेरि अब यसमा हो रेमिटेन्समा 1% बढी ब्याजदर, जस्तो विदेशी अब वैदेशिक रोजगारमा गएका नेपालीहरूबाट जुन विदेशी विनिमय भित्र्याउँछ त्योबाट फरेन करेन्सी बढ्ने हो, त्यो हुँदाखेरि विदेशी विनिमय प्रणालीमा त्यो पर्यो, विदेशी विनिमयवाला पार्टमा त्यो पर्यो, त्यो लेख्न सकिन्छ मजाले है त। ल लघुवित्त क्षेत्रमा जाउँ। लघुवित्त क्षेत्र हाम्रो यो अफिसर लेभललाई अलिक बढी इम्पोर्टेन्ट हो, एसिस्टेन्ट लेभललाई छैन यो इम्पोर्टेन्ट है, यो चाहिँ अफिसर लेभललाई मात्र हो। माथिको दुईवटा चाहिँ हाम्रो एसिस्टेन्टलाई पनि सोध्न सक्छ मजाले, त्यो डाउट रहेन अहिले। त्यस्तो सजिला क्वेसनका दिन पनि गए, सजिला क्वेसनका दिन छन् पनि, तर अलिक क्रिएटिभ राइटिङका क्वेसनहरू आउन सक्छन्, अफिसरमा होस् चाहे एसिस्टेन्टमा होस् है। अब यसमा चाहिँ विशेष गरी अब यसमा हेर्नु पर्दाखेरि अब माइक्रो फाइनेन्स सेक्टरको लागि राष्ट्र ब्याङ्कको के छ त क्रियाशीलता? लघुवित्त एउटा चाहिँ लघुवित्त कार्यक्रमलाई प्रोत्साहन गरेको भनेर लेख्न सकिन्छ। लघुवित्त कार्यलाई प्रोत्साहन यो कुन ग्रामीण क्षेत्रमा हैन, यो सजिलो क्वेसनै छ, यसमा खासै गाह्रो छैन। यो प्रमोसन अफ यो केमा भन्दाखेरि यो विपन्न र ग्रामीण पहुँच विस्तार गर्न, विपन्न वर्ग र ग्रामीण क्षेत्रमा पहुँच विस्तार गर्ने, लघुवित्त चाहिँ बढी खोल्नु पर्यो, लघुवित्त त्यतातिर बढ्नु पर्यो भन्ने हिसाबले एउटा क्रियाशीलता यो हो हैन। यो एउटा कुरा पनि भयो। त्यस्तै गरी अब यसमा डिप्राइभ सेक्टर लोन, अब जस्तो लघुवित्तले चाहिँ अरू ब्याङ्कहरूबाट ऋण लिन पाउने सुविधा छ हैन। लघुवित्त क्षेत्रलाई अन्य बिएफआइज तथा विविध परियोजनाबाट फाइनेन्सिङको व्यवस्था हो। एउटा फाइनेन्सिङको व्यवस्था पनि गरेको छ यसले। नेपाल राष्ट्र ब्याङ्कले गरेको एउटा financing to MFIs, financing to MFIs, financing to MFIs through BFIs and different projects. अनि अब त्यस्तै गरी अब यसमा अर्को पार्टमा हेर्नु, एउटा मेजर लघुवित्तको अधिकतम ब्याजदर पनि तोकिएको छ, यहाँभन्दा बढी ब्याजदर हुन पाउँदैन भनेर। अलि राम्रो ह्यान्डराइटिङ लेख्नु पर्यो अब चाहिँ। लघुवित्तले प्रदान गर्ने अधिकतम ब्याजदरको सीमा यो पनि छ, सीमा तोकेको एउटा limit, maximum limit prescribed for interest rate on loans by MFIs। जति पनि एमएफआइजले लोन दिन्छन् हो त्यसमा चाहिँ उनीहरूले गर्ने लगानी चाहिँ हाम्रो यसमा यति ब्याजदर हुन्छ, जस्तो 15% भन्दा बढी ब्याजदर लिन पाउँदैन लघुवित्तले है, राष्ट्र ब्याङ्कले त्यो स्पष्ट रूपमा तोकेको छ। अनि त्यस्तै गरेर डाइरेक्टिभ्स पनि हुन्छ, डाइरेक्टिभ्स टु एमएफआइज, लघुवित्तका लागि छुट्टै एकीकृत यो निर्देशिका तोकिएको, एकीकृत नलेख्ने निर्देशिका मात्रै लेख्ने। यसमा एकीकृत चाहिँ क ख र ग वर्गको लागि भनिन्छ हैन। अनि त्यस्तै गरी अब यसमा माइक्रो फाइनेन्सको लागि भेरी गुड, एकदम राम्रो पोइन्ट है। कसले भन्नुभयो भन्दाखेरि हाम्रो सबै बस्नेतजीले भन्नुभयो, ब्याङ्कहरूले चाहिँ माइक्रो फाइनेन्स खोल्न पाउने हैन। Provision to establish MFIs as the subsidiary of banks, ब्याङ्कहरूको सहायक कम्पनीको रूपमा, ब्याङ्कहरूको सहायक कम्पनीको रूपमा लघुवित्त स्थापना गर्ने व्यवस्था, ब्याङ्कहरूको सहायक कम्पनीको रूपमा लघुवित्त स्थापना गर्ने व्यवस्था, ब्याङ्कहरूको सहायक कम्पनीको रूपमा लघुवित्त स्थापना गर्ने व्यवस्था। अब अर्को कुरा यसमा के लेख्न सकिन्छ? लघुवित्त क्षेत्रको जोखिमको कुरा पनि लेख्नु पर्यो। लघुवित्त क्षेत्रको जोखिम गर्ने नीतिगत व्यवस्था, विभिन्न नीतिगत व्यवस्थाहरू गरेको छ। Policy provisions to minimize the risk of MFIs, risk of MFIs। अब अर्को कुरा के लेख्न सकिन्छ भन्दाखेरि लघुवित्त क्षेत्रलाई डिजिटल वित्तीय सेवा प्रदान गर्ने कार्यक्रम प्रोत्साहन गर्ने, लघुवित्त क्षेत्रमा डिजिटल वित्तीय सेवा प्रोत्साहन, यो सर्टकटमा promotion of digital financial services, promotion of digital financial services in MFIs। अब अहिलेको जमानामा यो विभिन्न मोबाइल ब्याङ्किङ एपहरूको माध्यमबाट पनि लघुवित्तले पनि यसरी विभिन्न सेवाहरू दिन पाउँछ है। अब अरू के लेख्न सकिन्छ? युवा तथा महिला उद्यमशीलता विकासका विभिन्न कार्यक्रमहरू हैन। अन्त महिला सशक्तिकरण मात्र हुन्छ, युवा नलेख्दा पनि हुन्छ। यसमा म्याक्सिमम यो लघुवित्तमा सबै महिला जस्तो हुन्छ। नेपालमा 99% लघुवित्तहरूमा महिला छन्, सदस्यहरूमा महिला छन् है, पुरुष एकदम कम छ। यो स्थापना गरेकै भनेकै महिला सशक्तिकरणको लागि अनि ग्रामीण क्षेत्रमा अलि उद्यमशीलता होस्, थोरै बचतको पैसालाई लगानी गर्ने हैन, त्यो कुरा हो। त्यसरी महिला सशक्तिकरणको कुरालाई पनि लेख्न सकिन्छ। लघुवित्त कार्यक्रमको विकास, ल यिनै कुराहरू मेजर छन् है। ल टार्गेटेड ल वुमन इम्पावरमेन्टको लागि चाहिँ यसरी टार्गेटेड प्रोग्रामहरू गरिएको भन्ने कुराहरू लेख्न सकिन्छ। ल समग्र पाठमा यो कुरा भयो है त। ल जस्तो अब यसको निष्कर्ष चाहिँ के लेख्नुहुन्छ? निष्कर्ष तपाईँहरूको होमवर्क है। यस्तो खालको क्वेसनमा निष्कर्ष लेख्नुपर्दा म हिन्ट चाहिँ दिन्छु, तर त्यो तपाईँले आफै लेख्नुपर्छ। जस्तो यसमा यो क्वेसन के थियो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य पनि सोधेको छ यसमा। अनि त्यस्तै गरी अब यसमा मौद्रिक कार्य अनि विदेशी विनिमय कार्य, लघुवित्त क्षेत्र। अब यो एक्जाममा कहिलेकाहीँ अब एसिस्टेन्टलाई सोध्यो भने मौद्रिक र विदेशी विनिमय मात्र सोधिदिन्छ, लघुवित्त सोध्दैन हैन। अनि कहिलेकाहीँ अब कृषि विकास ब्याङ्कको एक्जाम दिनुभयो भने त्यसमा लघुवित्तको पनि कुरा छ अलिकति, अनि त्यहाँ चाहिँ लघुवित्त क्षेत्रमा कसरी गर्छ राष्ट्र ब्याङ्कले भनेर पनि क्वेसन सोध्न सक्छ, पाँचै नम्बरमा भए पनि सोध्न सक्छ, अरूको नसोधेर हो। त्यस्तो केसमा पनि अब निष्कर्ष तपाईँले आफैले लेख्नु हो, म हिन्ट चाहिँ दिन्छु, तर यो आफैले लेख्नुहुन्छ है। अब निष्कर्ष लेख्नु पर्दाखेरि चाहिँ हामीले एनआरबीले मौद्रिक विदेशी विनिमय र लघुवित्त क्षेत्रमा के के क्वेसन अनुसार लेख्नु हो। यहाँ हेर्नु, एनआरबीले मौद्रिक क्वेसन अनुसार निष्कर्ष हुन्छ। एनआरबीले मौद्रिक विदेशी विनिमय र लघुवित्त क्षेत्रमा प्रभावकारी नीति तथा कार्यक्रमद्वारा हैन, प्रभावकारी नीति तथा कार्यक्रमद्वारा समग्र ब्याङ्किङ प्रणालीलाई सुदृढ बनाउँदै आएको छ। त्यो लेख्न पाइयो नि, क्वेसन त्यही थियो एउटा, सबैको हामीले समराइज गरेको। इन कन्क्लुजन एनआरबी हैन, NRB has been stabilizing the overall banking system with effective policies and programs, with effective policies and programs in monetary, foreign exchange and microfinance sector. पहिलो पोइन्ट त्यो भयो सुरुमा। अनि त्यस्तै गरी अब यसमा हामीले भन्नुपर्दाखेरि जस्तो अर्को पोइन्टमा के भन्न सकिन्छ भने यसले गर्दा वित्तीय स्थायित्व हैन, यसले गर्दा वित्तीय स्थायित्व, अरू समावेशी आर्थिक वृद्धि हैन, समावेशी आर्थिक वृद्धि, उत्पादनशील र विपन्न वर्ग, उत्पादनशील र विपन्न क्षेत्रको विस्तार, विपन्न क्षेत्रको वित्तीय पहुँचको विस्तारमा मद्दत पुगेको छ हैन, मद्दत पुगेको छ। यो पनि यो दोस्रो पोइन्ट भयो हैन। वित्तीय यसले गर्दा वित्तीय स्थायित्व, समावेशी आर्थिक वृद्धि, अर्को के भने मैले, समावेशी आर्थिक वृद्धि, उत्पादनशील र विपन्न वर्गको वित्तीय पहुँचमा मद्दत पुगेको छ। It has supported the overall financial stability, it has supported the overall financial stability, inclusive economic development, inclusive economic growth, sorry, inclusive economic growth, development भन्दा पनि डेभलपमेन्ट अलिक भेग टर्म हो फेरि, inclusive economic growth, inclusive economic growth, productive and deprived sector financial access etcetera, deprived sector financial access etcetera है, यो financial access to deprived sector etcetera लेखी पनि भयो। यसरी फाइनेन्सियल एक्सेस पनि बढाएको छ हैन। अब अर्को पार्टमा हामीले लास्टमा अब एउटा सुझाव जस्तो दिनु पर्यो। ब्याङ्किङ प्रणालीमा स्वस्थ प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा, सरी, ब्याङ्किङ प्रणालीमा अस्वस्थ प्रतिस्पर्धा, ठगी जालसाजी, ठगी जालसाजी, ठगी जालसाजी कमा भित्री कारोबार, ठगी जालसाजी कमा भित्री कारोबार, कर्जा दुरुपयोग, कर्जा दुरुपयोग जस्ता कार्यलाई भने थप रूपमा कडा नियन्त्रण गर्नुपर्ने देखिन्छ, थप रूपमा कडा नियन्त्रण गर्नुपर्ने देखिन्छ। However strict control, stringent लेखे पनि हुन्छ। अलिकति तपाईँ बुझ्ने, अलि साहित्यिक भाषा बुझ्नुहुन्छ भने स्ट्रिन्जेन्ट लेखे पनि हुन्छ अथवा स्ट्रिक्ट लेखे पनि हुन्छ। However, strict controls अथवा stringent controls are required in भनौँ न, are required in controlling the unfair competition, controlling the unfair competition, fraud and forgery, fraud and forgery, fraud and forgery, multiple bank loan misuse, multiple bank loan misuse, multiple bank loan misuse, insider trading, insider trading, insider trading, even तपाईँले फन्ड साइफनिङ लेखे पनि हुन्छ। फन्ड साइफनिङ, यो फन्ड साइफनिङ भन्ने शब्द मैले उहाँबाट सम्झेँ अहिले, खराब कर्जामा छ नि त यो, होइन? फन्ड साइफनिङ एसेट्रा। फन्ड साइफनिङको अर्थ चाहिँ एउटा चिज, एउटा कामको लागि लोन लिएको अर्को कामतिर लोन सारियो, एउटाले लोन लिएर अर्कोलाई लोन चलाउने, त्यसलाई भन्छ साइफनिङ है। संस्थाको सुशासन पनि राख्न सकिन्छ, मजाले मजाले राख्न सकिन्छ। आदि भनेपछि त अरू तपाईँले राख्न सक्नुभयो, मेरोभन्दा एकदम राम्रो दिन सकिहाल्नुहुन्छ नि। ल, एउटा मेजर पार्टमा हामीले यो क्वेसन गरियो। अब हेर्नु त यति कति क्वेसन कति टाइम लाग्छ क्लास गर्ने, हेर्नु त है। आज बाफिया पढौँला भनेको बाफिया सुरु मात्रै गर्न पाइएला जस्तो छ। अब अर्को क्वेसन हेरिराखौँ, इम्पोर्टेन्ट क्वेसन गराउनै पर्यो होइन। अब अर्को क्वेसन चाहिँ ल नेपाल राष्ट्र ब्याङ्क ऐनमा के के सुधार गर्न सकिन्छ, ऐनमा गर्न सकिने सुधारहरू के के छन् ल भन्नु पर्यो है यो चाहिँ। अनि अर्को होमवर्क पनि दिइरहेको छु, एउटा सुरुमा होमवर्क टिपिराख्नु त भरे होमवर्क दिन बिर्सेला। एनआरबी ऐनले यो तपाईँलाई गर्न आउँछ, यो एनआरबी ऐनले एनआरबीलाई 10 नम्बरको क्वेसन बनाएर दिन्छु ल। केन्द्रीय ब्याङ्कको रूपमा यो क्वेसन सबैलाई गर्न आउँछ, यो नडराइकन गर्ने गर्न। केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न के कस्ता व्यवस्था तोकेको छ? What are the provisions? What are the provisions in NRB Act? What are the provisions in NRB Act? What are the provisions in NRB Act prescribed to function NRB as the Central Bank of Nepal, prescribed to function NRB as the Central Bank of Nepal. भन्नु है त, अब कोही यो क्वेसन मार्क दिनु, संक्षेपमा लेख्दै भर्को के क्वेसन थपौँ। ल यही दिन्छु नि त। ऐनमा गर्न सकिने सुधारहरू समेत लेख्नुहोस्।
क्वेसनमा पछि present in short and also point out the possible improvements in the act, and also point out the possible improvements in the act. 5 plus 5। ल, 5 नम्बरको मात्र, 5 नम्बरको क्वेसन छ है। सहकारी जोडिसक्यो, त्यही क्वेसन आउँथ्यो होइन। अब सहकारीलाई सुपरिवेक्षण र नियमन गर्ने कुरा गरिसक्यो, अब सहकारीको ठ्याक्कै योचोटि नआउला। अब बिस्तारै बिस्तारै पछि के आउँछ भन्ने अफिसरलाई मात्रै, त्यो चाहिँ अफिसरलाई मात्रै क्वेसन आउँदै गर्दाखेरि अब योचोटि नआउला, अर्कोचोटि अरू अरूचोटिको एक्जाममा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सहकारीको नियमन गर्न त थालेको छ, तर त्यसमा के के चुनौती छन् भन्ने विषय क्वेसन पछि बन्छ। अब ल, अब सूचना तिवारीजीले सोध्नु भएको छ, एनआरबीले बिएफआइजको नियमन कसरी गरिरहेको हुन्छ चर्चा गर्दै एनआरबीको सुपरिवेक्षण क्षमतामा थप वृद्धि गर्न मौलिक सुझाव दिनुहोस्। Very good question. ल, अब सूचना तिवारीजीले को एन्सर मै दिन्छु अहिले। त्यो दिनुभन्दा अगाडि अब टाइम गइगयो, अब बाफिया अलिकति त सुरु गर्छु है, थोरै बाफिया सुरु चाहिँ गर्छु, तर ठिकै छ। यो अब यसको क्वेसनको सेकेन्ड पार्टको हिन्ट चाहिँ दिइरहेको छु, नत्र भोलि फेरि लेखा भन्न थाल्नुहुन्छ तपाईँहरूले है होइन। त्यो भोलि लेख्न, भोलि खुइ खुइ बाफिया पढ्ने हो। तपाईँले बाफियाको भिडियो पनि हेर्न लगाउँछु, नरिसाई हेर्नुपर्छ, म भोलि पढाउँछु पनि, आज एक दिन एउटा चाहिँ भिडियो हेरिदिनुपर्छ है। ल हेर्नु, दोस्रो पार्टमा सुधारको पार्टमा म हिँडिदिन्छु। पहिलो पार्ट तपाईँले लेख्न सक्नुहुन्छ, मैले त्यसमा डाउटै छैन मलाई, मजाले लेख्न सक्नुहुन्छ त्यो। पहिलो पार्टमा ऐनको लागि चाहिँ अब यसमा यो सबै ब्याङ्क नोट सिक्काको कुरा, सरकारको ब्याङ्कर सल्लाहकार वित्तीय एजेन्टको कुरा होइन, ब्याङ्कहरूलाई लाइसेन्स दिने कुरा, त्यस्तै गरी डिस्काउन्टिङ कारोबार गर्ने कुराहरू, सरकारलाई ऋण दिने कुराहरू लगायतका विविध कुराहरू केन्द्रीय ब्याङ्कको रूपमा गर्ने कुरा यो मजाले लेख्न सक्नुहुन्छ, त्यो तनाव छैन केही पनि। ब्याङ्कहरूको अन्तिम ऋणदाता हुने, भुक्तानी प्रणालीलाई सबल बनाउने होइन, भुक्तानीको कुरालाई खुला बजार कारोबार पनि लेख्न सक्नुहुन्छ, ब्याङ्कहरूलाई लाइसेन्स दिने कुराहरू पनि लेख्न सक्नुहुन्छ। केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्न भन्ने बित्तिकै लगभग यसको कार्यहरू जे दफा 5 मा छ त्यही कुराहरूलाई अलिकति मिलाएर लेख्दाखेरि भइहाल्छ है। केन्द्रीय ब्याङ्क भन्ने बित्तिकै अब अलिकति थप्न सक्ने त्यसमा केन्द्रीय ब्याङ्कको रूपमा चाहिँ जस्तो ब्याङ्कहरूलाई समस्याग्रस्त घोषणा गर्ने, समस्याग्रस्त कारवाही गर्ने, त्यो पहिलो पार्ट हो है। सरी। अनि अब त्यसमा चाहिँ अब अरू पार्टमा हामीले हेर्नु पर्दाखेरि विदेशी विनिमय सञ्चितको कुरा पनि लेख्न सकियो यसमा होइन, विदेशी विनिमय सञ्चितको कुरा पनि लेख्न सकियो। ल, तिनै कुराहरूलाई लेख्दाखेरि हुन्छ। अब एनआरबी ऐनमा गर्न सकिने सुधारहरू चाहिँ के के हुन सक्ला भन्दाखेरि एनआरबीले गर्न सक्नेमा अहिलेको जस्तो आधुनिक वित्तीय जुन प्रणाली छ, मोडर्न फाइनेन्सियल सिस्टम, मोडर्न फाइनेन्सियल सिस्टममा मोडर्न फाइनेन्सियल सिस्टमलाई कभर मोडर्न फाइनेन्सियल सिस्टम अनुसार चाहिँ अब एनआरबीको अपरेसन, एनआरबी अपरेसनलाई सुधार गर्न जरुरी छ ऐनमा नेपाल राष्ट्र। जस्तो यो मैले कुन हिसाबमा भनेको भन्दाखेरि अब अहिले पछिल्लो टाइममा एनआरबी एक्ट आउँदाखेरि नेपालमा वालेट पेमेन्ट थिएन। एनआरबी एक्ट आउँदाखेरि नेपालमा यसरी क्रस बोर्डर पेमेन्टहरू सजिलै हुँदैन थियो होइन। हो, त्यो हुँदाखेरि यस्ता कुराहरूलाई चाहिँ मोडर्न फाइनेन्सियल सिस्टमका जुन कुराहरू आएका छन् त्यतिखेर अब यो के अरे कुनै हाम्रो चेक क्लियरिङहरू मात्र हुन्थ्यो होइन, त्यतिखेरको पेमेन्टमा त धेरै थिएन। हो, त्यस्ता कुराहरू चाहिँ अब ऐनमा त्यो सुधार गर्न सकिन्छ। अहिलेको जति पनि हाम्रो वालेट भुक्तानीका कुराहरू छन्, अब डिजिटल ब्याङ्किङका कुराहरू छन्, डिजिटल करेन्सीका कुराहरू छन्, यसलाई पनि अर्को पोइन्टमा लेख्न सक्नुहुन्छ, मिलाएर लेख्नै हो। त्यस्तै गरी अब यसमा अरू पार्टमा हामीले भन्नुपर्दाखेरि राष्ट्र ब्याङ्कमा टप लेभलको जस्तो उच्च अधिकारीको गभर्नर कति वर्षमा रिटायर हुने त्यो कुरा छैन, मिनिमम एज कति हुने गभर्नरको त्यो छैन। हुन त अरू अरू कुराले कभर गरेको छ अरू ठाउँमा, एक्टमा त्यो छैन। Minimum and maximum age limit of top officials of NRB होइन, यो एउटा कुरा पनि लेख्नुपर्ने हुन्छ, यो कुरा पनि थप्नु पर्यो, यो पनि गर्न सकिने सुधार हो। अरू के के हुन सक्छ?
गभर्नर र सञ्चालक नियुक्तिको प्रोसेसलाई राजनीतिकरण हटाउने भन्नुभएको छ। अब त्यो ऐनमा कसरी हटाउन सक्छ त भन्नु त? अब राजनीतिक ए मन्त्री परिषदले भन्ने कुरा छ। मन्त्री परिषदले एउटा बरु ल ठिक छ, हाम्रो भुवनजीले भनेको कुरामा के गर्न सकिन्छ भन्दाखेरि यो यसमा चाहिँ यसलाई थप यो नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको प्रक्रियालाई यो यसमा पारदर्शी बनाउने। मन्त्री परिषद भन्ने बित्तिकै प्योर राजनीतिक नियुक्ति नै भयो होइन, यो मन्त्री परिषद हटा भनेर भन्न पनि मिल्दैन होइन। त्यो हुँदाखेरि अब यसमा चाहिँ यसलाई यसरी लेख्न सकिन्छ, provisions to make the appointment of board independent from political involvement। ठिकै छ ल है, यो पनि लेख्न सकिन्छ। राजनीतिक ठिक छ, उहाँले भनेको पोइन्ट राम्रो छ ल, चित्त बुझ्यो मलाई त्यो। अब त्यस पछाडि अर्को पार्टमा चाहिँ एनआरबीलाई सङ्घीय संरचनामा लैजाने गरी संशोधन गर्ने, मनोजीले भनेको कुरा पनि ठिक छ। सङ्घीय संरचनाको कुरा पनि लेख्न सक्नुहुन्छ। यो नेपाल राष्ट्र ब्याङ्कलाई सङ्घीय संरचनामा लाने गरी व्यवस्था गर्ने, सङ्घीय संरचनाका कुराहरू पनि लेख्न सकियो। जस्तै यसको इक्जाम्पलमा province level supervision of BFIs होइन, ब्याङ्कहरूको चाहिँ प्रदेशगत रूपमा हुने नियमन हुनु पर्यो, सुपरिवेक्षण हुनु पर्यो, प्रदेश स्तरको सुपरिवेक्षणको व्यवस्था। अब अर्को कुरामा चाहिँ हाम्रो इन्टरनेसनल सेन्ट्रल ब्याङ्कको पनि हामीले एउटा प्र्याक्टिस पनि गर्न सक्छौँ, अन्तर्राष्ट्रिय केन्द्रीय ब्याङ्कको अभ्यास। अन्तर्राष्ट्रिय केन्द्रीय ब्याङ्कको अर्थ के हो भन्दाखेरि नेपाल भन्ने एउटा देश मात्र रहेन, अहिले विश्व नै हाम्रो घर हो। जुनसुकै देशको जुनसुकै सामान पनि हामीले सजिलै खरिद बिक्री गर्न पाउनु पर्यो। त्यसको लागि अब इन्टरनेसनल सेन्ट्रल ब्याङ्कको कन्सेप्ट ल्याउनु पर्यो। अब नेपालभित्र मात्र हुनु भएन नेपाल राष्ट्र ब्याङ्क होइन, सजिलै हामीले अब अहिलेको अनलाइन सिस्टममा चाहिँ अब जुनसुकै एउटा देशबाट अर्को देशमा सजिलै इन्भेस्टमेन्ट गर्न पाउनु पर्यो। हो, त्यो खालको पनि बृहत अवधारणा चाहियो देशमा। अन्तर्राष्ट्रिय केन्द्रीय ब्याङ्कको अभ्यास। Provisions to implement international central bank concept, provisions to implement international central banks context हैन। अब त्यस्तै गरी अब अर्को कुरा भेरी गुड, हरित ब्याङ्किङको कुरामा पनि हरित ब्याङ्किङ भनेको ग्रिन ब्याङ्किङ सिस्टम, हरित ब्याङ्किङको अवधारणा लागू गर्ने, हरित ब्याङ्किङको अवधारणा लागू गर्ने, provision to implement green banking concept हैन। अनि त्यस्तै गरी अब अर्को कुरा चाहिँ ब्याङ्किङ विकास कोष, ब्याङ्किङ विकास व्यवस्थापन कोष, त्यसमा टन्नै पैसा थुप्रिएको छ, त्यसको व्यवस्थापनको प्रक्रिया पनि हामीले ऐनमा समावेश गर्न सकिन्छ। म यसको मिनिङ बुझाइदिन्छु। अब कुनै कुनै नयाँ ब्याङ्किङ व्यवस्थापन कोष, विकास पनि भन्छ क्या र त्यसलाई होइन। यो त सबै नोटै मैले लेखाइदिएँ, कहाँ भयो त नि। ठिक छ, तर तपाईँले पनि राम्रै अहिले त यो पोइन्ट यो क्वेसनमा राम्रै प्र्याक्टिस इन्भल्भमेन्ट दिनुभएको छ। अब त्यस्तै गरी एसेट्स म्यानेजमेन्ट कम्पनीको कुरा लेख्नु छ, भेरी गुड। अब अहिलेको bad bank and assets management company हो, यस्ता व्यवस्थाहरू पनि गर्न सकिन्छ। एसेट्स म्यानेजमेन्ट कम्पनी, विशिष्टीकृत कोष, स्पेसियलाइज्ड फन्ड हो, यस्ता खालका नवीनतम अवधारणाहरू, यो खालको इमर्जिङ कन्सेप्टहरूलाई पनि, इमर्जिङ त के इमर्जिङ हुनु र ब्याड ब्याङ्क भन्ने अब यो पहिलादेखि नै अरू देशमा चाहिँ आएकै हो होइन। जस्ता कन्सेप्टहरू लेख्दा स्पेसलाइज फन्ड अरू देशमा पनि छ, नेपालमा इमर्जिङ मात्रै हो, अरू देशमा आएको धेरै वर्ष भइसक्यो। ठिकै छ, इमर्जिङ लेखे पनि गलत चाहिँ हुँदैन यसमा। अब अझै पनि अब यसमा चाहिँ यो भुक्तानी प्रणालीको लागि नियमनकारी अधिकार थप गर्ने, सीमाहरू तोक्ने होइन।
किन भन्दा क्लियरली छैन, यति पेमेन्ट गर्न पाउने, यति पेमेन्ट गर्न पाउने सीमा राष्ट्र ब्याङ्कले तोक्ने छ भन्ने कुरा लेखा छैन क्या, त्यही लेखा भन्न खोजेको हो। भुक्तानीको नियमन र सीमा सम्बन्धी अधिकार तोक्ने राष्ट्र ब्याङ्कले निर्देशनहरूको माध्यमबाट त गरिरहेको छ, तर यति रुपियाँ उति रुपियाँ भन्न खोजेको होइन। ऐनमा के कुरा आउनु पर्यो भन्दाखेरि पोलिसी लेभलको कुरा आउनु पर्यो। जस्तो नेपाल राष्ट्र ब्याङ्कले एउटा देशबाट अर्को देशमा कति पेमेन्ट जान सक्ने त्यो कुराहरू चाहिँ छुट्टै निर्देशनबाट जारी गर्न पाउने छ भनेर त्यो कुरा लेखेको भए राम्रो हुन्थ्यो। त्यो कुरा ऐनमा त्यसरी लेखा छैन। सिम्पली अन्तर्राष्ट्रिय क्लियरिङ गर्नेछ, नेपालमा भुक्तानी प्रणालीलाई सबल, सुरक्षित र स्वस्थ बनाउनेछ, त्यति मात्रै लेखिएको छ। त्योभन्दा बृहत तरिकाले भयो होइन। अब सुझाव न हो, सुझाव दिन त पाइहाल्यो नि। ल, यिनै कुराहरू छन् यसमा मेजर पार्टहरू, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ, नौ दसवटा भयो, भइहाल्छ यति भएपछि है त। ब्याड ब्याङ्क कस्तो ब्याङ्क हो भनेर ज्योतिजीले सोध्दै हुनुहुन्छ। ब्याड ब्याङ्क भनेको चाहिँ हाम्रो खराब ब्याङ्क। खराब ब्याङ्क भनेको ब्याङ्कहरूको जुन खराब सम्पत्ति हुन्छ नि, मानौ कुनै ब्याङ्कको चाहिँ लामो समयसम्म ऋणीहरूले पैसा तिरेका छैनन्, हो त्यस्ता सम्पत्तिहरूलाई के भन्छौँ हामी? तपाईँले पहिला एकाउन्टमा पढ्दा ब्याड डेप्ट भन्नुहुन्थ्यो होइन, डेटर्स बिग्रियो भने ब्याड डेप्ट भनिन्थ्यो नि। हो त्यस्तै गरी यसमा ब्याङ्कहरूमा पनि के हुन्छ, लस एसेट्स, लस लोन, खराब कर्जा हो। त्यस्तो खराब कर्जालाई यो ब्याड ब्याङ्क भन्ने एउटा छुट्टै संस्था बनाएर त्यो संस्थामा के हुन्छ भन्दाखेरि यो लोन चाहिँ ट्रान्सफर हुन्छ। यो जुन ब्याड लोन अथवा लस लोन हुन्छ यसलाई ट्रान्सफर गरिन्छ कुनमा? ब्याड ब्याङ्कमा। त्यही भएर नामै ब्याड ब्याङ्क छ। यो चाहिँ खराब कर्जाहरू बोकेको ब्याङ्क हो। अनि अब त्यो भइसकेपछि, त्यति भइसकेपछि यो जुन ओरिजिनल ब्याङ्क हुन्छ त्यो ओरिजिनल ब्याङ्कको ब्यालेन्स सिटबाट त हट्यो नि यो ब्याड लोन त। अब यसलाई छुट्टै नयाँ संस्थाले यसलाई अब त्यसको धितो लिलाम गर्ने, धितो बेचबिखन गर्ने, त्यो लिएर सबै कामहरू गर्छ। अनि त्यो चाहिँ अब ब्याड ब्याङ्क त्यसरी समाधान गरिन्छ। अब यतापट्टि हाम्रो अब मेन प्योर ब्याङ्किङबाट गरिराख्दाखेरि चाहिँ ल ब्याङ्किङ कारोबार यति यति भयो, त्यहाँबाट आफ्नो सेयर धनीलाई यति नाफा दिने भन्ने हिसाबले ब्याङ्क यो त्यस्तो संस्थाको चाहिँ अब लगानीकर्ताले त राम्रो नाफा कमाउनु पऱ्यो नि त। ब्याङ्कले घाटा खाने अनि लगानीकर्ताले चाहिँ नाफा नकमाउने भन्ने हुन्छ? हुँदैन नि त। हो, त्यो कन्सेप्टको आधारमा चाहिँ ब्याड ब्याङ्क आएको हो। ब्याड ब्याङ्क किन आयो भन्दाखेरि ब्याङ्कमा जसले लगानी गरेका हुन्छन् हो त्यस्तो खाल, अनि ब्याङ्कमा पब्लिक डिपोजिट पनि हुन्छ। केही ऋणीहरू बिग्रिए भन्दैमा अरू ती ऋणीहरू बिग्रिएको दुःख अरूले पाउनु पर्दैन, ब्याङ्कको कर्मचारीले पनि पाउनु पर्दैन। हो, त्यसको आधारमा चाहिँ ब्याड ब्याङ्कको कन्सेप्ट आएको हो। ब्याड ब्याङ्कले अरू कुनै संस्थाले ओभरटेक गरिदियो भने के हुन्छ? ओरिजिनल ब्याङ्कको ब्यालेन्स सिटबाट त्यो ब्याड डेप्ट अथवा ब्याड लोन हट्छ। हट्ने बित्तिकै ब्यालेन्स सिट त क्लिन भयो नि त, ब्यालेन्स सिटको साइज पनि घट्यो, उतापट्टि प्रफिट एन्ड लस एकाउन्ट पनि अलिकति राम्रै भयो। हो, त्यसैको आधारमा ब्याड ब्याङ्कको कन्सेप्ट आएको हो। अब राजा इन्द्रजीले भन्नुभएको पोइन्टमा सञ्चालक समितिको अध्यक्ष नै गभर्नर हुने र कार्यकारी प्रमुख गभर्नर हुने व्यवस्थाले कार्यात्मक गुणस्तर र निर्णयमा पारदर्शिता आउन नसकेको कमजोरी देखाउन मिल्छ भन्नुभयो। ठिक छ, त्यो देखाउन मिल्छ त्यो कुरालाई पनि। जस्तो यसमा सञ्चालक समितिको अध्यक्ष र कार्यकारी पनि र व्यवस्थापनको कार्यकारी पनि गभर्नर नै हुने हुँदा सो कुराको कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई हटाउने व्यवस्था लेख्दा हुन्छ है। प्रोभिजन टु एउटा थपिराख्नु नि त, provision to minimize the conflict of interest, provision to minimize the conflict of interest for governor being the chairman, for governor being the chairman of board and executive of management committee। हो, यसमा चाहिँ यो ऊ आफै सञ्चालक छ, ऊ आफै हाम्रो व्यवस्थापन समितिको संयोजक पनि छ अथवा व्यवस्थापनको अध्यक्ष पनि छ। त्यसले गर्दाखेरि डिसिजन मेकिङमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउने भयो, त्यसलाई हटाउनुपर्छ भन्ने कुरा मजाले लेख्न सकिन्छ है। ल ठिक छ, यिनै कुराहरू छन् यसमा। ल अब यो बाफिया सिद्धियो है त। अब अरू अरू कुराहरू तपाईँले नोटले कभरअप गर्छ। अब तपाईँले अब गर्न सकिन्छ नि, चित्त बुझ्यो कि दुःख कि चित्त बुझेन? अब यसमा बुझेन भन्न पाइँदैन है। अब रिभाइज गर्ने, मजाले पढ्ने, अर्को टपिकमा जाउँ अब म। ठिक छ, बाफिया धेरै गराउँदिनँ आज। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, ए सुधारात्मक कार्य यो पनि छुट्यो नि त साँच्ची। ल ठिकै छ, यो फरफराकवाला कुरा पनि छुटेको छ, म सरसर्ती भनिदिन्छु ल, तपाईँले आफै पढ्नुभन्दा पनि एकचोटि देखाइदिन मन चाहिँ थियो मलाई पनि। ल ठिक छ, सम्झाउनु भयो, यही हेरौँ ल, भइहाल्यो, बाँकी भोलि नै पढौँ ल। तपाईँले अर्को एउटा होमवर्क चाहिँ मेरो रिक्वेस्ट एउटा चाहिँ के हेरिदिनु पऱ्यो, युट्युबमा सब्सक्राइबर बढाइदिनु पऱ्यो। अब के गर्नु, भ्युज बढाइदिने काम गरौँ है। अब हेरेर यो भिडियो छ यो बाफियाको, दुइटै नहेर्नु, एउटा मात्रै चाहिँ हेरिदिनु ल। बाफिया पार्ट 1, बाफिया पार्ट 1 चाहिँ हेरेर आइदिनु न, म दुइटै पार्ट नहेर्नु हेर्नु भन्दिनँ। भोलि यसै पनि यो पार्ट अलिकति म पढाउँछु नै, अनि त्यसमा केही महत्त्वपूर्ण क्वेसनहरू गराउँछु। यो पार्ट 1 हेरेर आइदिनु भयो भने पार्ट 2 पनि छ यसमा होइन, यहाँ छ पार्ट 2, पार्ट 2 यहाँ छ, पार्ट 1 यहाँ छ। पार्ट 1 चाहिँ हेरिदिनु है त। ल सबैजनालाई ह्याप्पी डेमोक्रेसी डे है। ल यो सम्झाउनु भयो। ल अब हेरौँ, यसमा केही छुटेको कुराहरू हेरिदिइहालौँ ल। फरफारक सम्बन्धी व्यवस्थाहरू मैले दिएको नोटबाटै पढाइदिए नि हुन्छ हुन त, यसमा हातले लेखाएको थियो। यो अलिकति यो पार्ट धेरै इम्पोर्टेन्ट छैन अफिसर एसिस्टेन्टलाई चाहिँ, अफिसरलाई चाहिँ इम्पोर्टेन्ट छ। रिजोल्युसनमा चाहिँ हाम्रो के छ भन्ने कुरा है। नेपाल राष्ट्र ब्याङ्क ऐनको परिच्छेद 9 क अब यो सरसर्ती यो च्याप्टरको भनिदिन्छु ल, यो कुरा एकदम धेरै इम्पोर्टेन्ट च्याप्टर होइन, यो ठिकै इम्पोर्टेन्ट हो होइन, अहिलेसम्म खासै सोधिएको छैन, सोध्न सक्छ तर अफिसरलाई चाहिँ, एसिस्ट्यान्टले पनि अब नयाँ क्वेसन बन्न सकिहाल्छ होइन। फरफारक भन्नेको कुरा कस्तो भन्दाखेरि हेर्नु, फरफारकको अर्थ चाहिँ जब कुनै पनि ब्याङ्क जब समस्याग्रस्त भयो, समस्याग्रस्त भइसकेपछि समस्याग्रस्तको कुरा हामीले दफा 86 ख 86 बीमा पढिसकेका छौँ होइन। यहाँ हेर्नु, फेरि एकचोटि रिभाइज गरिदिन्छु त्यसलाई। दफा 86 खले के भन्थ्यो भन्दाखेरि ब्याङ्कले चाहिँ कतिखेर समस्याग्रस्त हुन सक्छ भन्ने कुरा होइन, उसले आफ्नो दायित्व समयमै भुक्तानी गर्न सकेन भने उसलाई के गर्ने भन्ने कुरा यो हुन्थ्यो। दफा 86 खमा छ त्यो कुरा। अनि समस्याग्रस्त भएकोलाई चाहिँ के के कारवाही गर्ने भन्ने कुरा पनि यसमा कारवाहीको पार्ट पनि थियो गमा होइन। कारवाहीको पार्ट उसलाई पेड अप क्यापिटल बढाउने, लिक्विडिटीको पनि व्यवस्था मैले त्यो भिडियोमा पनि सेयरको कुरा पनि गराएको छु, क्यापिटल होइन, लिक्विडिटीको कुरा पनि त्यसरी बाँडफाँड गरेर गराएको छ। ठिक छ, त्यतातिर नजाउँ अहिले। त्यति भइसकेपछि अब हाम्रो यसमा यो अब राष्ट्र ब्याङ्कले चाहिँ नियन्त्रण गर्न सक्छ होइन, त्यो आफूले नियन्त्रण लिएपछि सबै उसैले चलाउँछ भन्ने कुरा गमा छ। घमा छ। ङमा के छ भन्दाखेरि अब यो कुनै पनि समस्या जस्तो अब आफ्नो नियन्त्रणमा लिइसकेपछि सुधारात्मक कदमहरू चाल्न सक्छ होइन। सुधारात्मक कदम जस्तो मानौँ एनआरबीले चाहिँ, एनआरबीको म्यानेजमेन्टले, एनआरबी म्यानेजमेन्ट चाहिँ कुनै पनि ब्याङ्कको के भइदियो, ब्याङ्कको म्यानेजमेन्ट भयो, ब्याङ्कको कन्ट्रोल गर्यो। ब्याङ्कको कन्ट्रोल गर्दाखेरि अब उसले के गर्न सक्छ भन्दाखेरि नेपाल त्यो ब्याङ्कले पहिला गरेको कारोबारलाई क्यान्सल गर्न सक्छ होइन। अनि त्यस्तै गरी अब उसको त्यो ब्याङ्कको चाहिँ विभिन्न सम्पत्तिहरू अरू कसैलाई बेच्न सक्छ, कर्मचारी अब नयाँ कर्मचारी पनि खटाउन सक्छ। त्यो हुँदाखेरि कहिलेकाहीँ समस्याग्रस्त यो भएको ब्याङ्कमा सिइओको भ्याकेन्सी खोल्नु भनेर भनेको थियो। मलाई पनि एकचोटि अफर आएको थियो। अब अफर आउँदाखेरि 1-1.5 वर्षको मात्रै हुन्छ त्यो, अन्त जागिर छोडेर कहाँ त्यहाँ जाने होइन। यो नत्र यो जस्तो बिग्रेका फाइनेन्स कम्पनीहरू पहिला जो जो बिग्रेका थिए, समस्याग्रस्त भएका थिए, अनि तिनीहरूको लागि सुरुमा 1 वर्ष थप्ने, अनि फेरि 6-6 महिना, 6 महिनासम्म थप्ने, टोटलमा 1.5 वर्ष मात्रैको कन्ट्र्याक्ट, अधिकतम 1.5 वर्षको कन्ट्र्याक्ट भन्ने थियो। पर्मानेन्ट जब छोडेर जाने कुरा भएन। हो त्यस्तो खालको चाहिँ नयाँ नयाँ कर्मचारीहरू पनि थप्न सक्छ। हो त्यसरी 2 जना 3 जना, एउटा अध्यक्ष, अरू 2 जना चाहिँ यस्तो सदस्य भनेर यसरी यति यति पैसा 1,25,000 अनि 1 लाख रुपियाँसम्म दिने, हो त्यस्तो खालको स्यालेरी तोकिवरी नै आउँछ। हो त्यही कुरा हो यसमा आवश्यकता अनुसार नयाँ कर्मचारी खटाउने भनेको कुरा हो, त्यसरी खटाउन सक्छ। अन्य कुनै निकायमा हस्तान्तरण पनि गर्न सक्छ होइन। अनि त्यस्तै गरी अब यसमा त्यसको रिस्ट्रक्चरिङ पनि गर्न सक्छ। त्यो विभिन्न त्यसको अब अर्गनाइजेसनल स्ट्रक्चरै चेन्ज गराउने त्यो कामहरू, पेड अप क्यापिटल रिड्युस गराउने हो, यस्ता यस्ता विभिन्न नयाँ यो शाखाहरूमा बन्द गराउने लगायतका अन्य उपायहरू गर्न सक्छ सुधारात्मक कदम चाल्दाखेरि, होइन। सुधारात्मक कदम चाल्दाखेरि अब यदि चित्त बुझेन भने अब त्यस्तो केसमा चाहिँ अब कसैलाई चित्त बुझेन भने उसलाई चाहिँ मुनासिब मौका पनि दिन सक्छ। अब त्यस्तै गरी अब समस्याग्रस्त भएको ब्याङ्क, समस्याग्रस्त जुन ब्याङ्क छ त्यसलाई राष्ट्र ब्याङ्कले लिइसकेपछि, अघि हामीले भने हिसाबले नै यो राष्ट्र ब्याङ्कले लिइसकेपछि त्यसको चाहिँ के गर्नु पर्यो, एक वर्षभित्रमा रिपोर्ट निकाल्नुपर्छ, होइन। रिपोर्ट निकाल्दै गर्दाखेरि अब रिपोर्ट राम्रोसँग सञ्चालन हुन सक्छ भन्ने कुरामा भयो भने अब चाहिँ सञ्चालन हुन सक्छ है भनेर भन्दाखेरि अब उपचारात्मक सुरुमा बिरामी थियो, बिरामी भइसकेपछि उसलाई आइसियुमा भर्ना गरियो, आइसियुबाट जेनरल वार्डमा सारियो। अब यही हो उपचारात्मक भनेकै, जेनरल वार्डमा सारियो। अब त्यो यो राम्रोसँग सञ्चालन हुन सक्छ भनेर उपचारात्मक कदम भयो है। सुधारात्मक कदममा अपरेसन गर्न लगो, अनि सुधारात्मक कदममा अपरेसन गरिसकेपछि अब ठिक भयो भनिसकेपछि अब रिकभरीतिर जेनरल वार्डतिर सारेको हो। जेनरल वार्डमा सार्नु भनेकै अब उसले फेरि निलम्बन फुकुवा गर्ने अनि कुशल रूपले सञ्चालन गर्न लगाउने अनि अब यो नयाँ सञ्चालक समितिको गठन गर्ने, अब मजाले हस्पिटलबाट डिस्चार्ज गरे जस्तै हो यो चाहिँ, होइन। अनि त्यस्तै गरी अब यसमा यसरी हेर्दाखेरि अब होइन, यो तरिकाले हुँदैन, तिमीले चाहिँ यो सञ्चालक समिति गठन गर भनेर पहिलाको सञ्चालक समितिलाई हटाएर नयाँ सञ्चालक समिति पनि गर्न सक्छ, पहिलाकोलाई फुकुवा पनि गर्न सक्छ, नयाँ सञ्चालक समिति पनि ल्याउन सक्छ, अन्य विभिन्न उपायहरू गर्न सक्छ। त्यसरी त्यति गर्दाखेरि होइन, अब यति भइसकेपछि सुधारात्मक उपाय अवलम्बन गर्दाखेरि पनि अब यो चल्न सक्दैन भन्ने भयो भने चाहिँ फरफारक गर्छ। हेर्नु है त, कुरा बुझियो नि। समस्याग्रस्त ब्याङ्क जब हुन्छ, समस्याग्रस्त ब्याङ्कमा राष्ट्र ब्याङ्कले आफ्नो कन्ट्रोलमा लिएर सुधार गर्छ। आफ्नो कन्ट्रोलमा लिएर सुधार गरिसकेपछि पुरानै मान्छेलाई राख्न पनि सक्छ, त्यसलाई भन्छ करेक्टिभ एक्सन। सुरुमा भनियो रिफर्मेटिभ एक्सन, सुधारात्मक कदम भनेको रिफर्मेटिभ एक्सन हो, होइन। रिफर्मेटिभ एक्सनमा चाहिँ त्यसको नयाँ ब्रान्चहरू, भएका ब्रान्चहरू बन्द गर्ने, क्यापिटल रिड्युस गराउने, त्यस्तै गरी कर्मचारीहरू तोक्ने, अनि त्यो काम सबैहरू हुन्छ। करेक्टिभ एक्सनमा चाहिँ अब यो रिफर्म भइसकेपछि चाहिँ अब यसमा ओल्ड बोर्ड अफ डिरेक्टरलाई नि रिभाइभ गर्ने भनेको त्यसलाई फेरि रिएपोइन्ट गर्ने, पुरानै म्यानेजमेन्टहरूलाई पनि राख्ने अथवा नयाँ म्यानेजमेन्ट राख्ने, नयाँ बोर्ड अफ डिरेक्टर राख्ने, यो सबै काम चाहिँ करेक्टिभ एक्सनमा गर्न सक्छ। त्यति गर्दाखेरि तर यदि रिफर्मेटिभ एक्सन र करेक्टिभ एक्सन गर्दाखेरि पनि अब यो ब्याङ्कले चाहिँ आफ्नो दायित्व पुरा गर्न सक्दैन भनेको निक्षेपकर्ताको पैसा तिर्न सक्दैन, अहिले तिर्न सकेन भन्ने भयो भने त्यस्तो केसमा चाहिँ अब फरफारकमा लाने। फरफारकको अर्थ रिजोल्युसन हो। रिजोल्युसन भनेको नियर टु वाइन्डिङ अप, बन्द हुन पाउने। अब बन्द गर्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कको अधिकारको विषय होइन। बन्द गर्ने पाउने अधिकार अब हामी भोलि होइन पर्सिको क्लासमा पुग्छौँ। खारेजीको कुरा चाहिँ हाम्रो बाफियामा छ, त्यसलाई चाहिँ अदालतको निर्णयबाट मात्र ब्याङ्क बन्द हुन सक्छ, नत्र हुन सक्दैन। किन अदालत चाहियो भन्दाखेरि पब्लिकको पैसा धेरै परेको हुन्छ, सेयर धनीको पैसा परेको हुन्छ, अरूले डिसिजन गर्न सक्दैन, अदालत नै चाहिन्छ हो। त्यो हुँदाखेरि त्यस्तोको लागि चाहिँ अदालत छ है हो त्यो। तर त्यो यो अदालतको विषय होइन। यो भनेको चाहिँ फरफारक भनेको एसेट्स र लायबिलिटीको सेटलमेन्ट गर्ने, सबै सम्पत्ति र दायित्वलाई अब राफसाफ गर्दै लाने, बन्द गर्ने सङ्घारमा पुर्याउने। त्यस पछाडि बन्द हुन पनि सक्छ होइन। त्यति गर्दाखेरि राष्ट्र ब्याङ्कले फेरि चलाएर म बन्द नगर्ने, सम्पत्ति दायित्वलाई राफसाफ गर्ने अनि चल्न सक्ला भन्ने भयो भने चल्न पनि सक्छ है। हो त्यस्तो हो। तर नियरली नर्मल्ली चल्दैन, रिजोल्युसनमा गइसकेपछि बन्द हुन्छ। त्यही कुरा छ यसमा। च्याप्टर 9 भनेकै त्यही कुरा हो। त्योभन्दा अगाडि एउटा कर्जा सूचना केन्द्रको स्थापना भन्ने पनि छ। यो पनि एकचोटि सरसर्ती पढ्नुले खासै गाह्रो केही पनि छैन। यो ब्याङ्कहरूको कर्जाको सबै सूचना चाहिँ यसमा दिनुपर्छ। नियर टु लिक्विडेसन हो, निरुषाजीले भनेको कुरा ठिक हो, नियर टु लिक्विडेसन हो। अब यसमा हेर्नुभयो भने फरफारक कतिखेर गर्न सक्छ भन्दाखेरि मेजर यो ट्याक्कै यहाँ हेर्ने हो भने यसमा आफ्नो लायबिलिटी, ब्याङ्कले लायबिलिटी पुरा गर्न सकेन अनि राष्ट्र ब्याङ्कले सुपरभिजन गरिराख्दाखेरि पनि अब यसले पैसा तिर्न सक्दैन भन्ने भयो भने, यो नेटवर्थ नेगेटिभ भयो भने भनेको liability greater than assets, liability चाहिँ ग्रेटर देन एसेट्स छ हो, त्यस्तो केसमा सबै प्रकारको पुँजी र कोषहरूले समेत खाम्न नसक्ने गरी घाटामा गएमा, होइन, त्यो हुँदाखेरि क्यापिटल र रिजर्भ चाहिँ insufficient to cover up the losses। अब क्यापिटलले पनि पुग्दैन, रिजर्भले पनि पुग्दैन, टोटल्ली मस्त घाटामा गएको छ, पहिला एकुमुलेटेड लस धेरै छ भने हो, त्यस्तो केसमा चाहिँ अब अनि राष्ट्र ब्याङ्कले अब फरफरकमा लाने निर्णय गर्यो भनेको माथिकै कुरा अघि हामीले जुन यसमा भनियो, फरफरकमा लैजान सक्छ भनियो नि, सुधारात्मकले नि पुगेन, उपचारात्मकले नि पुगेन भने फरफरकमा लान सक्छ। हो, यति कामको लागि चाहिँ फरफरकमा जान सक्छ। पाँचवटा कामको लागि एउटा लायबिलिटी पेमेन्ट गर्न सक्दैन, राष्ट्र ब्याङ्कले सुपरभिजन गर्दा लायबिलिटी पेमेन्ट गर्न सक्दैन भन्ने देखियो। अर्को दोस्रो, त्यसपछि लायबिलिटी चाहिँ एसेट्सभन्दा बढी छ, अनि उसले चाहिँ सबै क्यापिटल र रिजर्भबाट पनि लस कभरअप गर्न सक्दैन, अनि राष्ट्र ब्याङ्कले अर्को डिसिजन गरेको छ भने हो, त्यस्तो केसमा रिजोल्युसन गर्न सक्छ। रिजोल्युसन गर्दाखेरि एउटा स्पेसल एडमिनिस्ट्रेटिभ युनिट अथवा ग्रुप पनि भन्न सकिन्छ, एसएयु पनि भन्दा भयो, एसएजी पनि भन्दा भयो। स्पेसल एडमिनिस्ट्रेटिभ ग्रुप हुन त फुल फर्मै लेख्नुपर्छ है। एक्जाममा मैले तपाईँलाई नोट लेख्दाखेरि यसरी माथि लेख्दैछु, लेख्न चाहिँ यहाँ एसएयु भनेर लेख्दैछ, तर यो सर्टकटको मात्र लेखिएको, विशेष प्रशासन समूह भनेर यहाँ लेखिएको रहेछ है, होइन। यो ठिकै इम्पोर्टेन्ट छ, खासै इम्पोर्टेन्ट अब एसिस्टेन्टलाई खासै धेरै इम्पोर्टेन्ट चाहिँ होइन, तर एकचोटि चाहिँ अब बुझ्नुभयो भने सजिलो भयो नि त। अब यो विशेष प्रशासन समूहमा हुँदाखेरि अब योग्यता पुगेका भनेको छ, यसमा बढीमा 3 जना व्यक्तिहरू, कति के के योग्यता पुगेका भन्ने कुरा डिटेलमा सायद यसमा छैन यो, होइन। अब यसमा यो खासै छैन यो डिटेलमा, तर अब यसमा फरफरकमा लान सक्छ। अब यिनीहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि फरफरकमा लानुभन्दा अगाडि जुन ब्याङ्क बन्दलाई फरफरकमा लगिँदैछ, रिजोल्युसनमा लगिँदैछ, त्यो ब्याङ्कको लागि चाहिँ के दिनु पर्यो, टाइम दिनु पर्यो, होइन। अनि अब यसमा अरू कोही मान्छे थप्नु पर्यो भने पनि थप्न सक्छ भन्ने कुरा दिएको छ। यसको काम कर्तव्य अधिकार तोकिएको छ। यो काम कर्तव्य अधिकार के होला भन्ने त यसको सेयर सबैलाई बेचिदिने, होइन। अनि अब नयाँ संस्था बनाउने, यसलाई ब्रिज इन्स्टिट्युसन भन्छ। त्यो ब्याड ब्याङ्क ट्रान्सफर गरे जस्तै हो यो पनि, ब्याड ब्याङ्क भने जस्तै यसमा कुनै नयाँ संस्था जन्माएर त्यो संस्थामा सबै त्यस्तो खालको एसेट्स लायबिलिटीलाई ट्रान्सफर गर्ने पछि चलाउनको लागि, अनि कुनै सम्पत्ति वा सबै सम्पत्तिहरू बिक्री गर्ने, बिक्री गर्न पनि सक्ने भयो। अनि सबैलाई कसैलाई राइट पनि दिने, त्यो ब्याङ्क चलाउने जे जति सम्पत्तिको अधिकार हुन्छ, जस्तो बिल्डिङ हुन सक्ला, त्यो बिल्डिङ चाहिँ अरू कसैलाई भाडामा दिनेदेखि लिएर यो सबै बेचबिखन गर्न सबै काम पाउँछ, होइन। अनि डकुमेन्ट ल्या भनेर कागजातहरू मगाउन सक्छ स्वामी, यो जुनसुकै यो सेयर त्यो ब्याङ्कले जारी गरेको, त्यो वित्तीय संस्थाले जारी गरेको सेयर डिभेन्चरहरू जे जति छन् सबै कसै अरू कसैमा ट्रान्सफर गराउन पनि सक्छ। अब यत्तिकै हावादारी तरिकाले ट्रान्सफर हुँदैन, त्यो हुँदै गर्दाखेरि एउटा कुनै नयाँ कम्पनीमा हुनसक्छ, अथवा कुनै पनि मानव इन्भेस्टरले ठुलो इन्भेस्टमेन्ट गरेको छ त्यो व्यक्तिलाई पनि ट्रान्सफर गर्दै भन्ने पनि हुनसक्छ। यो अधिकार र सम्पत्ति दायित्वहरू सबैलाई गर्ने, अनि सेयरहरू खारेज गर्ने, सेयर क्यान्सल गर्ने, होइन, सेयर क्यान्सल गर्ने, अनि नाममा नामसारी गर्ने, अरू कसैको नाममा नामसारी गर्ने, अग्राधिकार सेयर प्रिफरेन्स सेयरहरू पनि इस्यु गर्ने, प्रिफरेन्स सेयर इस्यु गरेर ब्याङ्क चलाउन पनि सक्छ। त्यही भएर ब्याङ्क बन्दै गर्ने भन्ने पनि हुँदैन, अघि मैले सुरुमा पनि भनेको थियो, होइन। अब प्रिफरेन्स सेयर जारी गरेर भए पनि केही टाइम अलिकति घाटा जस्तो हुन्छ, तर बिस्तारै ब्याङ्क चल्छ भन्नेमा गयो भने चलाउन पनि सक्छ। यो सबै कामहरू अब यसरी हेर्दाखेरि सम्पत्ति संरक्षण गर्नको लागि जे जे कदमहरू छन् त्यो सबै चाल्ने, होइन। यति कुराहरू मेजर हो यसमा। अब यसको लागि चाहिँ यो फरफरको कार्य गर्दाखेरि अब यसमा कसैको पूर्व स्वीकृति लिन आवश्यक छैन। अब अरू नर्मल कम्पनी जस्तो हुँदैन यहाँ चाहिँ। नर्मल कम्पनीमा चाहिँ किचलो हुनसक्छ, कम्पनी एक्टमा त्यो कुरा छ, होइन। यहाँ चाहिँ कुनै पनि ब्याङ्कको यसरी रिजोल्युसन गर्दैछ भने पुरै डिपोजिटरको मिटिङ राख्ने ओर्ने अनि भाँड भैलो गराउनु पर्दैन, डाइरेक्टली उसको अधिकारै हुन्छ। ऐनमै त्यो कुरा लेखिसकेपछि यो चाहिँ सजिलो भयो फरफरक गर्नलाई, यो च्याप्टर आएपछि सजिलो भएको हो। यो चाहिँ 2000 यो जुन पहिलो संशोधन छ, पहिलो संशोधन सरी दोस्रो संशोधनपछि मात्र आएको हो, यो पहिला थिएन यो। अब एक वर्षभित्र सम्पन्न गरिसक्नुपर्छ। यो मल्टिपल चोइस क्वेसनमा चाहिँ आउँछ है, मल्टिपल चोइस क्वेसनमा चाहिँ आउन सक्छ। यो एक वर्षसम्मको लागि हुन्छ अनि यो थप्न सक्छ भन्ने कुरा यति सम्झिँदाखेरि हुन्छ यसमा। अब यसको लागि चाहिँ यो सबै कार्यहरू गराउन सक्छ, जे जे काम गरिरहेछ त्यसलाई निरन्तरता पनि दिन सक्छ, बन्द गर्न सक्छ।
धितो राखेर, ब्याङ्कको धितो राखेर कर्जा पनि लिन सक्छ हैन। ब्याङ्कको अब सम्पत्ति दायित्वको भुक्तानी रोक्का गर्न सक्छ। त्यही मैले सुरुमै भने यो ब्याङ्कलाई चलाउने हो कि बन्द गर्ने हो, यो दुईतिर लान सक्ने भयो। लास्ट अप्सन त्यो हो। यो क्वेसन आउँदै गर्दाखेरि फरफरक सम्बन्धी व्यवस्थाहरू लेख्नुहोस् भनेर यसरी यहाँ जुन मैले सर्टकट दिएको छु त्यही कुराहरू लेख्नु यसमा है। यो कुरा यो ट्याक्क यसमा लेखिदिएकै छ एन्सर, के के व्यवस्थाहरू छन्। यो च्याप्टरको आउँदा समरी नै आउने हो क्वेसन आयो भने है त। यसलाई इङ्ग्लिसमा दिनु भएन नि सर भनेर आउँछ। अब इङ्ग्लिसमा प्र्याक्टिस गरौँ न के हुँदो रहेछ। अब इङ्ग्लिसवालाहरूले प्र्याक्टिस गर्नु, अलिअलि रिसाउनु भएको होला, अब रिसाएर पनि के गर्नुहुन्छ, अब सबै टाइप गर्न पनि झ्यापै हुन्छ होइन। नोट मैले पठाइदिइसकेको छु, इङ्ग्लिस र नेपाली दुइटैमा छ। जस्तै यहाँ हेर्नु, इङ्ग्लिसको पनि छ यहाँ नोट, मैले उडानलाई दिइसकेको छु हिजो। यत्रो छ त, 18 पेजको छ। और कितना नोट चाहिए? तर यो चाहिँ नेपालीमै छ फेरि, यसलाई मैले ट्रान्सलेट गरेको छैन है। यसलाई ट्रान्सलेट गर्ने एउटा दुःख पाउने अरूले दुःख पनि पाउनु पर्यो नि त। थोरै हल्का दुःख पाइयो भने पढिन्छ पनि होइन। क्लास छुट्याएर चाहिँ हुँदैन, साह्रै खत्तम हुन्छ क्लास छुट्यायो भने, त्यो चाहिँ भेरी ब्याड हेबिट। त्यसमा चाहिँ तपाईँले मलाई निकालिदिनै पर्छ। पहिला टेस्टेड एन्ड फेल्ड भएको हो त्यो। योभन्दा अघिल्लो ब्याचमा टोटल्ली इङ्ग्लिसमै पढाएको थियो सबै। अनि ऐन कानुनको चाहिँ त्यतिखेर इङ्ग्लिस मिडियमकै विद्यार्थीले होइन सर नेपाली पनि चाहिने रहेछ, पछि एक्जाममा क्वेसन आउँदाखेरि नेपालीमा मात्र आइदियो भने फसिन्छ भनेर विद्यार्थीले भने धेरै हल्ला गर्नुहुन्थ्यो। अब इङ्ग्लिसमै पढ्नु भनेर पढाइयो, एउटा ब्याच पुरै पढाइयो, त्यसमा सबै एक्ट मैले नै पढाएँ त्यसमा है। योभन्दा अघिल्लो ब्याचै हो यो, कार्तिकमा सिद्धिएको थियो त्यो ब्याच, त्यतिखेर प्योर इङ्ग्लिसमा पढ्नु भएको थियो। ल ठिक छ, अब अरू गर्ने, अरू यो च्याप्टर 10 पढ्न सक्नुहुन्छ आफैले, केही गाह्रो छैन यसमा है। Chapter 10 balance sheet auditing and यो अडिट रिपोर्ट यो सजिलो छ, गर्न सकिहाल्नुहुन्छ। यो मेजर कुराहरू भन्ने सरसर्ती एकचोटि पढ्नु है त। अनि एउटा तपाईँलाई होमवर्क त बाफियाको भिडियो हेरेर आउनु। यो सजिलै छ यो च्याप्टर, केही गाह्रो छैन यो च्याप्टर। दण्ड सजायको प्रावधानहरू पढ्नु अनि अर्को दण्ड सजाय सजिलो छ यसमा। दण्ड सजाय दफा 99 र दफा 100 हो, अलिकति पढ्नुपर्ने। दफा 99 अनि दफा 100, दफा 100 सजिलो छ। दफा 100 भनेको चाहिँ यसमा जस्तै हेर्ने हो भने यो सचेत गराउने वा लिखित चेतावनी दिने, रिप्रिमान्ड होइन, रिप्रिमान्ड अर इन के अरे in writing, warning or reprimand in writing. अनि यो के के ब्याङ्कको चाहिँ कुनै पनि कर्मचारीले यो ब्याङ्क के अरे भनौँ न कुनै पनि ब्याङ्कको कुनै पनि ब्याङ्कले निर्देशन उल्लङ्घन गर्यो भने के के हुन्छ भन्ने कुरा, ब्याङ्कको कर्मचारीले गर्यो भने चाहिँ यहाँ जरिवाना गराउने भन्ने पनि छ यसमा होइन। तलब भत्ता बन्द गराउने, कर्मचारीलाई निकालिदिने, त्यो सबै कामहरू हुन्छ होइन। यो सबै कुरा छ यसमा। यो दफा 100 चाहिँ इम्पोर्टेन्ट हो। अनि कबुलियतनामा अबदेखि गर्दिनँ भनेर कबुलियतनामा गराउने, अनि सुधारात्मक कदम चाल्नको लागि लिखित आदेश दिने, उसको सेवाहरू निलम्बन गर्ने, बन्द गर्ने, सेयर होल्डरलाई दिने डिभिडेन्डमा रोक लगाउने, यो पढ्नु एकैछिनमा याद हुन्छ, यो सजिलो छ है। यो पनि इम्पोर्टेन्ट क्वेसन हो तर है, भिभिआई क्वेसन, दण्ड सजायको क्वेसन भेरी भेरी इम्पोर्टेन्ट हो। यो क्वेसन सोध्न सक्छ त एकैचोटिमा बुझ्नुहुन्छ, त्यही भएर मैले अहिले डिटेलमा गरिनँ। अब हेर्नु यसमा भनेको दफा 100 को यो थपिएको एडेड पोइन्ट यो हो। यो जुन अहिले सहकारीको कुरा आयो नि, हो सहकारीलाई पनि यो दफा 99 र दफा 100 लाग्छ। यो जुन हामीले दफा 5 मा पढेको थियो, सहकारीको नियमन राष्ट्र ब्याङ्कले गर्छ भनेको थियो नि, 50 करोडभन्दा माथिको, 50 करोडभन्दा बढी सेयर पुँजी भएको वा सो रकम बराबरको वार्षिक कारोबार गर्ने बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाले यस ऐन बमोजिम ब्याङ्कले जारी गरेको आदेश वा निर्देशनको उल्लङ्घन गरेमा त्यस्तो सहकारी संस्था वा त्यस्तो सहकारी संस्थाको सञ्चालक, पदाधिकारी वा कर्मचारीलाई दफा 99 बमोजिम जरिवाना गर्न वा दफा 100 बमोजिम सजाय गर्न सक्नेछ भनेर क्लियरली यसलाई पनि सजायको भागीदार बनायो। यो नयाँ पोइन्ट थपिएको है, अस्ति भर्खर यो 2080 12 महिना 30 गते थपिएको। यहाँ हेरौँ न त, सम्पत्ति शुद्धिकरणले थप गरेको भनेको यो कुरा, यो मात्रै थपिएको, एउटा दफा 100 क थपिएको छ यसमा। ठिक छ, ल आजलाई यति नै गरौँ। भोलि तपाईँहरूलाई यो अब भिडियो हेरेर आउनुहुन्छ। अब यति भइसकेपछि सरसर्ती न्यूनतम सेयर पुँजी कायम नभएका ब्याङ्कलाई शीघ्र सुधारात्मक कार्यविधिबाट पनि आउन सक्छ होला भन्नु आउन सक्छ। त्यो तपाईँलाई हामीले पढ्दाखेरि उसमा पढ्ने गरेका छौँ। Capital and capital fund of BFIs, यो बिएफआइज भन्ने टपिक छ यो, यसमा 17-18 पोइन्ट छ। त्यो हेर्नुहुन्छ, एउटा 14 मिनटको भिडियो हेर्नु भने कण्ठ हुन्छ। त्यो नयाँ भिडियोमा धेरै हालेको छैन, पुरानै भिडियो हुन्। हेर्नु, क्यापिटल पुँजीको नपुगेमा हुने कारबाही 14 मिनटको छ यो। म ग्यारेन्टी दिन्छु 18-19वटा पोइन्ट छ। यो भिडियो एकचोटि हेऱ्यो भने कण्ठै हुन्छ यो। यसको पनि भ्युज बढाउनु मन लाग्यो भने बढाइदिनु, नत्र अहिले नबढाए नि हुन्छ। यसको भ्युज अहिले बढाउनु परेन, भ्युज यसको चाहिँ बढाउनु पऱ्यो, बाफियाको चाहिँ भ्युज बढाउनु पऱ्यो पार्ट वानको कम्तीमा है। भोलि पार्ट वानको बढाउने, पर्सि पार्ट टूको बढाएर आउने है। यति भोलि पार्ट वानको मात्रै यति हेरिदिनु भयो भने म भोलि यही पार्ट वानभित्रमै कभरअप हुने गरी नै गराउँछु भोलि। अनि त्यसका केही इम्पोर्टेन्ट क्वेसन पनि गर्छौँ है त। ल thank you. ऊ अब यही भन्छ भन्ने मलाई लागिरहेको थियो। तपाईँले मान्छे किनेको हो? मन्जु पाण्डेजी आफ्नो साइडमा को छ बोलाउनु त। आज प्रजातन्त्र दिवसको दिन म तिमीलाई छुट दिन्छु, मलाई एक थप्पड हान भनेर हान्न लगाउनु छिटो। प्रजातन्त्र दिवसको दिन एउटा छुटकारा दिनु पर्यो तपाईँले। छिमेकी जो छन् एक दुईपल्ट मलाई पिटा भन्नुहोस् है। युट्युबमा भिडियो हेर्नु भए किन पैसा तिरेर क्लास लिनु पर्थ्यो र अरे, ठ्याम ठ्याम पिट्नु पर्ने जस्तो लाग्ने के। ल ठिक छ, आजलाई यति नै गरौँ। Thank you.